नमस्कार, म अन्जली साह। नयाँ नीति नयाँ थिति कसरी, यस पडकास्टमा तपाईँहरू सबैलाई स्वागत छ। आज हामी नेपाल सरकारद्वारा निर्णय गरिएको विद्यार्थी संगठन खारेजीको निर्णय, विभिन्न निर्णयहरूमध्ये विद्यार्थी संगठन खारेजीको निर्णयमा छलफल गर्नेछौँ। यस निर्णयप्रति विभिन्न व्यक्तिहरूका विभिन्न धारणाहरू छन्, जसमध्ये मूलत दुईवटा धारणा धेरै नै सोसल मिडियादेखि लिएर हरेक ठाउँ ठाउँमा डिस्कसन भइरहेका छन्। एउटा न्यारेटिभ छ, यो जुन निर्णय भयो बिल्कुलै सही थियो, विश्वविद्यालयलाई सुधार्ने, विश्वविद्यालयलाई अझै सबैले समावेश गर्ने र कुनै पनि अड्कन अडचन नल्याइकन डिसिजन लिनको लागि यो निर्णय चाहिँ एकदमै अति आवश्यक थियो र अहिलेको वर्तमान स्थितिमा यो निर्णय बाहेक अरू उपाय छैन, त्यही भएर यो निर्णय अति आवश्यक छ भन्ने एउटा न्यारेटिभ रहेको छ। त्यो सँगसँगै अर्को न्यारेटिभ के छ भने हाम्रो यस देशमा डेमोक्रेसी इस्टाब्लिसमेन्टमा विद्यार्थी युनियनको भूमिका रहेको छ र यो निर्णय अहिलेको जुन विद्यार्थी युनियन खारेजीको छ त्यसले चाहिँ हाम्रो फाउन्डेसनलाई ढल्काएको छ। हाम्रो फाउन्डेसनलाई यसरी क्वेसन गर्नु चाहिँ डेमोक्रेटिक होइन भन्ने एउटा धार छ र अरू सँगसँगै विभिन्न धारहरू पनि रहेका छन्, जुन आज हामी हाम्रो गेस्टहरू मार्फत र आफूले पनि छलफल गरेर कुरा गर्नेछौँ। सँगसँगै तपाईँहरूले पनि कमेन्ट मार्फत यसमा अझै फर्दर डिस्कसनहरू पनि गर्न सक्नुहुनेछ। आज हामीसँग स्ववियु नेपाल क्याम्पसको कोषाध्यक्ष बिधिशा मिश्र हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
यसैसँगै हामीसँग त्रिवि विश्वविद्यालयमा अध्ययनरत मास्टर्स इन पोलिटिकल साइन्स पढिराख्नु भएको उज्ज्वल खड्काजीलाई पनि स्वागत छ। आज हामी विभिन्न कुराहरू छलफल गर्नेछौँ। म एज अ होस्ट प्रश्न सोध्नुभन्दा पनि तपाईँहरूसँग कुराकानी गर्न आएको हो र तपाईँहरूले पनि कुराकानी मजाले गरिदिनु होला, तपाईँहरूलाई जे इच्छा लाग्छ बोलिदिनु होला। र हामी आजको जुन विद्यार्थी सङ्गठन खारेजीको निर्णय छ, यो निर्णयप्रति आफ्नो प्रतिक्रिया, आफ्नो भावना र आफ्नो ओपिनियनहरू राख्नेछौँ र सँगसँगै लिभड एक्सपिरियन्सबाट पनि कुराहरू गर्नेछौँ। विद्यार्थी राजनीति, विद्यार्थी सङ्गठन, भारतीय सङ्गठन, यी सबै शब्दहरू आए पनि मूलत जोड्ने भनेको नेतृत्वसँग छ, राजनीतिसँग छ। तपाईँहरूको विचारमा राजनीति, नेतृत्व, युवा नेतृत्व, यी शब्दहरू विद्यार्थी सङ्गठनसँग पक्कै पनि जोडिन्छ नै होला, होइन? त्यही भएर मेरो पहिलो प्रश्न दुवैजना जसले पनि भन्न सक्नुहुन्छ, नेतृत्व तपाईँहरूको लागि के हो?
नेतृत्व अर्थात् लिडरसिप, यो भनेको चाहिँ एउटा क्वालिटी टु लिड हो होइन, जसमा चाहिँ सबैजनालाई समावेश गरेर सबैजनालाई लिएर अघि बढाउने एउटा क्वालिटी जस्तै हो होइन, जता चाहिँ सबैजनालाई क्वालिटी कलेक्ट गरिन्छ, सबैको थटहरू सुनिन्छ, अनि त्यसपछि सबैलाई समावेश गरेर अघि लानु, एउटा रोड बनाएर लानु भनेको नै नेतृत्व हो मेरो विचारमा। र युवाले गर्ने नेतृत्व भनेको नै युवा नेतृत्व हो। र युवा नेतृत्वको कुरा गर्दै गर्दाखेरि चाहिँ जोडिने भनेको चाहिँ विद्यार्थी सङ्गठन पनि हो, किनभने विद्यार्थीलाई एउटा नेतृत्व गर्नको लागि, लिडरसिप गर्नको लागि एउटा प्लेटफर्म भनेको त विद्यार्थी सङ्गठन हो नि त। र अहिलेको सरकारले जुन विद्यार्थी सङ्गठनलाई खारेज गर्ने निर्णय भनेर चाहिँ यसमा विभिन्न पर्सपेक्टिभहरू आइरहेको छ, तर मेरो विचारमा यो चाहिँ डेमोक्रेसीको फाउन्डेसनमाथि नै एउटा प्रश्न हो कि भन्ने हो। किन भन्दा विद्यार्थी सङ्गठनको आवश्यकता र सान्दर्भिकता पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। त्यही भएर क्वेसन नेसेसिटीको बारेमा होइन, बरु क्वेसन केमा उठ्न सक्छ त भन्दा फङ्सनिङको बारेमा चाहिँ एउटा क्वेसन उठ्न सक्छ। किनभने अहिलेको अवस्थामा चाहिँ विद्यार्थी सङ्गठनहरू अलिक बढी ट्रेडिसनल एप्रोचबाट गाइडेड भएको हो कि भन्ने जस्तो पनि छ। 25 वर्षको मान्छे उपसभामुख भइरहेको अवस्था छ, त्यो बेलामा 28 वर्षको मान्छे बल्ल स्ववियुको सभापति भइरहेको छ। त्यही भएर ट्रेडिसनल एप्रोचबाट मोडर्न एप्रोचमा स्विच गर्नुपर्छ कि भन्ने एउटा कुरा छ। र त्यो स्विच कसरी सम्भव हुन्छ त भन्दा यदि राजनीतिक दलले यो विद्यार्थी सङ्गठनलाई आफ्नो संरचना विस्तारको रूपमा मात्र नहेरिकन आफ्नो वैचारिक साझेदारको रूपमा हेरियो भने चाहिँ सायद स्विच चाहिँ सम्भव हुन्छ होला। र विद्यार्थी सङ्गठनहरू चाहिँ यदि अटोनोमस हुन सके, राजनीतिक दलबाट स्वचालित र स्वायत्त लिन सके भने, एउटा शुभेच्छुक संस्थाको रूपमा मात्र बस्न सके भने चाहिँ सायद यो पोसिबल हुन्छ होला। सो विद्यार्थी सङ्गठन आउटडेटेड भएको त होइन, तर करेन्ट सिचुएसनसँग चाहिँ अलिकति आउटडेटेड भएको हो कि जस्तो लाग्छ मलाई।
धन्यवाद बिधिशाजी, हामी पछि पनि यसमा छलफल गर्नेछौँ। उज्ज्वलजीलाई चाहिँ नेतृत्व के हो जस्तो लाग्छ?
विदेशाजीले भने जस्तै नेतृत्व भनेको एउटा विशिष्टकृत आइडियोलोजीमा बसेर समाजलाई चाहिँ एउटा ड्राइभ गर्ने एउटा फोर्स हो होइन। त्यो फोर्सलाई चाहिँ त्यो फोर्सभित्र धेरै क्वालिटीहरू पर्न सक्छन्। सङ्गठनलाई चाहिँ मुभ गर्ने होइन, सङ्कटका बेला चाहिँ आफ्नो वैचारिक अडानमाथि कायम रहने र वैचारिक स्पष्टतालाई समयअनुसार चाहिँ परिमार्जित गर्दै जाने पनि नेतृत्व हो भन्ने जस्तो भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै विद्यार्थी सङ्गठन अहिलेको सरकारले जुन विद्यार्थी सङ्गठनमाथि जुन निर्णय गरिरहेको छ त्यो निर्णय आफैमा गलत छ। विद्यार्थी सङ्गठनमा समस्या नभएका होइनन्, प्रशस्त समस्या छन् होइन। तर ती समस्या हुँदाहुँदै पनि विद्यार्थी सङ्गठनको नेसेसिटी चाहिँ अहिलेको समयमा पनि त्यत्तिकै विश्वविद्यालयमा सान्दर्भिक छ। र खास नेरेटिभ इस्टाब्लिस के कुरामा भइरहेको छ भने विद्यार्थी सङ्गठनको चाहिँ आवश्यकता छ, तर त्यो आवश्यकतालाई चाहिँ पार्टीले जसरी विद्यार्थी सङ्गठनलाई सिस्टर अर्गनाइजेसनका रूपमा मात्रै हेरेका छन् त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ कि, त्यो एप्रोचलाई चाहिँ चेन्ज गर्नुपर्छ कि भन्ने चाहिँ विश्वविद्यालयभित्र पनि त्यो कुराको बहस छ, विश्वविद्यालय बाहिर पनि त्यो कुराको बहस छ। तर मैले यसो भन्दै गर्दा अहिले विद्यार्थीहरू विद्यार्थी सङ्गठन चाहन्छन् कि चाहँदैनन् भनेर विद्यार्थीहरूको जनमत परीक्षण गर्ने हो भने क्याम्पसको गेट अगाडि अथवा क्लासरुममा चाहिँ जनमत परीक्षण गर्ने हो भने विद्यार्थीहरूले पनि अहिले विद्यार्थी सङ्गठन चाहिँदैन भन्छ। यो तरिकाको सङ्कटसम्म चाहिँ कसरी पुग्यो भने विद्यार्थी सङ्गठनको आफ्नै सङ्गठनका नेताहरू मार्फत र पार्टीले विद्यार्थी सङ्गठनमाथि गरेको हस्तक्षेप मार्फत चाहिँ त्यो सिचुएसन आज निर्माण भएको होइन। त्यो सिचुएसनलाई हटाउनुपर्छ पोलिटिकल पार्टिजहरूले होइन। सरकारले पनि विद्यार्थी सङ्गठनलाई चाहिँ परम्परागत ढङ्गबाट मात्रै नहेरेर, त्यसलाई चाहिँ खारेज गर्ने ढङ्गबाट मात्रै नहेरेर त्यसलाई ट्रान्सफर्म गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ एकचोटि विद्यार्थी सङ्गठनहरूसँग, विश्वविद्यालयको प्राध्यापकहरूसँग, कर्मचारीहरूसँग एकचोटि संवादमा चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्दछ।
र अब हामी विद्यार्थी नेतृत्व जुन विद्यार्थी सङ्गठन भनिरहेका छौँ होइन, यो चाहिँ एउटा शैक्षिक वातावरणमा चाहिँ ठिक भएन। हाम्रो देशको प्रधानमन्त्रीज्यूले एउटा स्ट्याटस लेख्नु भएको छ फेसबुक मार्फत, जहाँ चाहिँ विभिन्न कुराहरू छन्, जसमध्ये चाहिँ सङ्गठन विद्यार्थी र कर्मचारीको हितभन्दा बढी दलका स्लिपर सेल बने भनेर स्टेटमेन्ट त्यहाँ राखिएको छ। त्यस सँगसँगै यसले अधिकार खोज्दैन, जुन यो निर्णय भएको छ त्यसले अधिकार खोज्दैन, बरु पेसागत स्वतन्त्रतालाई बलियो बनाउँछ भन्ने अर्को तर्क प्रस्तुत गर्नुभएको छ भने तेस्रो तर्क के भन्नुभएको छ भन्दाखेरि विद्यार्थीले राजनीति सिक्दा गुरुबाट सिकुन्, नेताको भिडबाट होइन भनेर एउटा तेस्रो तर्क मैले त्यो स्ट्याटसमा भेटेँ होइन। यी तर्कहरूकै सन्दर्भमा सेरोफेरोमा रहेर हामी पढिरहेका, हामी तिनजनै त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पसहरूमा पढिरहेका छौँ, तपाईँ सेन्ट्रल डिपार्टमेन्टमै हुनुहुन्छ होइन। सो यो त्रिभुवन विश्वविद्यालयमा हो नि त विद्यार्थी सङ्गठन, जहाँ चाहिँ कति नम्बरको स्टुडेन्ट छ त्यो अनुसारको चाहिँ 16, 21 त्यसरी चाहिँ सङ्गठन बन्छ, जुन सङ्गठनमा चाहिँ समानुपातिक निर्वाचन हुन्छ, डिरेक्ट निर्वाचन हुन्छ र त्यसरी चाहिँ 4 वर्षमा एकचोटि निर्वाचन भएर चुज भएर विद्यार्थी सङ्गठन स्वतन्त्र विद्यार्थी युनियन हरेक क्याम्पसहरूमा, टियुका हरेक क्याम्पसहरूमा बनेका छन्। टियु बाहेक त अरू क्याम्पसहरूमा त छैन अहिलेलाई, पियुमा पनि कतै कतै छ, कतै कतै छैन होइन। सो हामी टियुको कुरा गर्दैछौँ, विद्यार्थी सङ्गठनको कुरा गर्दैछौँ र यसरी हाम्रो प्रधानमन्त्रीजीको तिनवटा तर्क आउँदै गर्दाखेरि चाहिँ शैक्षिक वातावरण र राजनीतिक प्रभाव हामी कसरी हेर्ने, कस्तो छ त हाम्रो क्याम्पसको सेरोफेरो होइन, के जस्तो लाग्छ तपाईँलाई होइन? यो साँच्चीकै शैक्षिक वातावरणलाई सुदृढीकरण गर्नको लागि यो निर्णय अति आवश्यक छ कि राजनीतिक प्रभाव, राजनीतिक प्रयास, राजनीतिक शिक्षालाई निमोठिनको लागि अथवा कस्तो हो जस्तो लाग्छ तपाईँहरूलाई?
विश्वविद्यालय भनेको चाहिँ कस्तो हो त भन्दा विश्वभरिको ज्ञान प्राप्त गर्ने थलो। यता चाहिँ विभिन्न विषय पढाइ हुन्छ, सोसियोलोजी, इकोनोमिक्स, एन्थ्रोपोलोजीदेखि लिएर पोलिटिकल साइन्सदेखि लिएर विभिन्न कानुन भयो विषयहरू पढाइ हुन्छ। राजनीति जुन चाहिँ राज्यको नीति सबैभन्दा इम्पोर्टेन्ट डिसिप्लिन, यो पनि त प्र्याक्टिस गर्नका लागि त युनिभर्सिटी त आवश्यक हुनुपर्छ नि त। How democracy dies भन्ने एउटा पुस्तकमा के लेखिएको छ भन्दा लोकतन्त्र कहिले मर्छ त भन्दाखेरि यो लोकतन्त्र चाहिँ कुनै प्राकृतिक प्रक्रियाबाट बढ्दै जाने कुरा होइन, यो चाहिँ एउटा कलिलो बिरुवा जस्तो हो जसलाई हामीले एकदम केयरफुल वेमा चाहिँ हामीले हुर्काउनुपर्छ र लोकतन्त्र पनि यही बिरुवा जस्तो नै हो। र लोकतन्त्र कहिले मर्छ त भन्दा जब हाम्रो पोलिटिकल इन्स्टिट्युसन कमजोर हुन्छ, जब रुलरलाई हामीले ब्लाइन्डली ट्रस्ट गर्न थाल्छौँ र जब हामीले प्रतिपक्षलाई नै शत्रुको रूपमा हेर्न थाल्छौँ। र विद्यार्थी सङ्गठन पनि त स्थायी प्रतिपक्ष त हो, विश्वविद्यालयको लागि होस् या त सरकारको लागि होस्, यो त एउटा स्थायी प्रतिपक्ष नै हो। र विद्यार्थी सङ्गठनलाई यसरी यदि हामीले खारेज गर्छौँ भने त्यो अवस्थामा चाहिँ प्रतिपक्ष नै कमजोर पनि हुन जान्छ र प्रश्नबाट पनि भाग्न खोजेको हो कि भन्ने जस्तो पनि एउटा भाष्य हुन जान्छ। र विद्यार्थी सङ्गठनले त विद्यार्थीको आवाजलाई त अर्गनाइज्ड वेमा अघि लिएर गएको हो नि त। यो त एउटा एकाडेमिक वाचडग जस्तो हो होइन? र विद्यालयमा चाहिँ कति धेरै डाइभर्सिटी हुन्छ, कति धेरै पूर्वदेखि पश्चिमसम्मका विद्यार्थीहरू हुन्छन्, उहाँहरूको सबैको आइडियोलोजी बिलिभ फरक हुनसक्छ, इन्स्टिट्युसनल क्यारेक्टर हरेक दलको फरक भए जस्तो उहाँहरूको पनि त क्यारेक्टर त फरक हुनसक्छ नि त, त्यही भएर उहाँको विचार विमर्श पनि त फरक हुनसक्छ। त्यही भएर त त्यसरी सबैजनाले एउटै तरिकाले सोच, सबैजनाले अब यो विद्यार्थी सङ्गठन नै सबैलाई हटाएर सबैले एउटै टाइपले सोच भनेर भन्न सकिँदैन। जस्तै कि मलाई नेपाली काङ्ग्रेसको विचार मनपर्छ अरे, तर म त युनिभर्सिटी स्टुडेन्ट हो, म 9 to 4 त क्याम्पसमा हुन्छु नि त, मैले फुल टाइम नेपाली काङ्ग्रेसको राजनीति गर्न सक्दिनँ। त्यो अवस्थामा यदि म नेवी सङ्घसँग आबद्ध भएँ भने त्यो अवस्थामा म लाइक माइन्डेड इन्डिभिजुअल्सहरूसँग कनेक्ट भएर नेपाली काङ्ग्रेसको नर्सरीमा त एटलिस्ट एडमिट आउन सक्छु नि त। र यो विद्यार्थी सङ्गठन चाहिँ अहिलेको अवस्थामा विश्वविद्यालयमा भएका सबै जुन कमजोरी छ त्यसको चाहिँ सबै दोषारोपण चाहिँ विद्यार्थी सङ्गठनमा गरिएको हो कि भन्ने जस्तो एउटा भाष्य पनि छ। किनभने विद्यार्थी सङ्गठन त एकाडेमिक वाचडगको भूमिकामा छ नि त। म पढ्ने क्याम्पस नेपाल ल क्याम्पसमा 2 वर्ष अगाडिको कुरो, करारमा शिक्षकहरूलाई नियुक्ति गर्दा कुनै प्रकारको एक्जामिनेसन पनि लिँदैन थियो, मापदण्ड पनि लिँदैन थियो। त्यति बेला हामीले संयुक्त विद्यार्थी आन्दोलन गऱ्यौँ र त्यो आन्दोलनपछि बल्ल हाम्रो क्याम्पसले चाहिँ करारमा शिक्षक नियुक्तिको लागि चाहिँ विज्ञापन पनि लियो। यसरी विभिन्न इक्जाम्पल छ। हामीले ई लाइब्रेरी पनि लिएर आएका हौँ विद्यार्थी सङ्गठनबाट, एकाडेमिक क्यालेन्डर लिएर आएर त्यसलाई लागू गर्नुपर्छ पनि भन्यौँ। अहिलेको सरकार जुन फास्ट ट्र्याकमा चलिरहेको छ, हामीले पनि त्यस्तै फास्ट ट्र्याकमा चल्नुपर्छ भनेर समयमा एक्जाम हुनुपर्छ, समयमा रिजल्ट निकाल्नुपर्छ भन्यौँ। फलस्वरूप के भयो त भन्दा 10 दिनमा एक्जाम भएको 10 दिनमा हामीले रिजल्ट निकाल्न पनि सम्भव भयो। र 79 सालको कुरो के हो त भन्दा एउटा अमुक ल कलेजमा जता चाहिँ डिले फी तिरेको केसमा चाहिँ विद्यार्थीहरू बोलेको भनेर त्यहाँको प्रिन्सिपलले बाउन्सर बोलाएर बाहिरबाट विद्यार्थीले पिटेको थियो। जबकि हाम्रो क्याम्पसमा हेर्नुहुन्छ भने हामीले संयुक्त विद्यार्थी आन्दोलन गऱ्यौँ र फ्याकल्टी अफ लको डिनसँग टेबल टक गरेर हामीलाई किन यसरी अनरिजनेबल्ली फी बढाएको भनेर हामीले फी पनि घटाउन सम्भव भएको थियो। र एउटा सानो इक्जाम्पल मैले एकाडेमिक वाचडग किन भइरहेको छ भनेर भन्दै गर्दाखेरि चाहिँ नेवी सङ्घले चाहिँ एउटा मेरो शिक्षा मेरो प्रश्न भन्ने एउटा क्याम्पेनिङ, एउटा अभियान चलाएको थियो होइन। त्यहाँ चाहिँ शैक्षिक गुणस्तरका बारेमा हामीले प्रश्न गर्न पाउने थियौँ र फलस्वरूप त्यसको मैले आउटकम मात्र भन्छु। त्यहाँ के भएको थियो भन्दा 1600 जना विद्यार्थीहरू जसले अनअथराइज्ड वेमा फी तिरिरहेका थियौँ, उहाँहरूलाई हामीले फी पनि फिर्ता दिन सकेका थियौँ र 1 लाखभन्दा बढी विद्यार्थीहरूलाई स्कलरसिप पनि दिएका थियौँ। त्यो पनि छात्रवृत्ति पनि एकदमै ट्रान्सप्यारेन्ट वेमा दिएका थियौँ। त्यसैले विद्यार्थी सङ्गठनको कुनै विकल्प छैन भनेर भन्न चाहन्छु।
धन्यवाद बिधिशा। पक्कै पनि तपाईँहरूले भनेको कुराहरूमा कति धेरै फ्याक्टरहरू छ जसले चाहिँ विद्यार्थी विश्वविद्यालय भनेको चाहिँ त्यहाँ चाहिँ हामीले राजनीतिक प्रयास, राजनीतिक अभ्यास गर्ने ठाउँ हो वाला कुराहरू आएकै छ होइन। र यसले चाहिँ शैक्षिक वातावरणलाई झनै सुदृढीकरण गर्नुभएको छ कि स्ट्रेन्थनिङको लागि चाहिँ छ जस्तो कुराहरू सुन्यौँ हामीले होइन। र यो विद्यार्थी सङ्गठन नेवी सङ्घको आउँदै गर्दाखेरि चाहिँ म मेरो अडियन्सहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयमा विभिन्न भ्रातृ सङ्गठनहरू हुन्छ जहाँ चाहिँ नेवी सङ्घ, अखिल क्रान्तिकारी, अखिल भनेर र सँगसँगै चाहिँ अरू अरू वैज्ञानिक राजनीतिक पार्टीहरू र अरू पनि विभिन्न दलको र विभिन्न विचारको लागि चाहिँ आफ्नो सङ्गठन खोज्न पाउँछ र त्यो सङ्गठनबाट चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको लागि क्यान्डिडेसी भर्न पाउँछ र त्यो क्यान्डिडेसी भरिसकेपछि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ त्यसरी जाने हो। स्वतन्त्र विद्यार्थी युनियन भनेको आफैमा भ्रातृ सङ्गठन होइन, तर भ्रातृ सङ्गठनहरूबाट व्यक्तिहरूले आफूलाई नोमिनेट गरेर, इलेक्ट गरेर, डिरेक्ट इलेक्सन र प्रपोर्सनल इलेक्सनमा चाहिँ डिरेक्ट भोट गरेर अनि त्यो भोट काउन्ट गरिसकेपछि जाने हो र त्यो भोट काउन्टिङ गर्ने प्रोसेस चाहिँ विद्यार्थी कल्याण परिषदले गर्छ। यो भन्दै यो जोड्दै गर्दाखेरि म फेरि उज्ज्वलजीसँग आएँ। सो यो हाम्रो प्रधानमन्त्रीज्यूको जुन तिनवटा तर्क आएको छ त्यसमा हजुरको प्रतिक्रिया के छ र सँगसँगै चाहिँ यो त्रिभुवन विश्वविद्यालय जुन हामी त्यहाँ क्याम्पसहरू पढिरहेका छौँ त्यसलाई चाहिँ हामीले शैक्षिक वातावरणलाई चाहिँ अझै स्ट्रेन्थेन गर्नुपर्छ र त्यसको लागि चाहिँ कस्तो हुनुपर्छ र तपाईँको कस्तो छ क्याम्पस, सेन्ट्रल डिपार्टमेन्ट होइन, र सँगसँगै चाहिँ यो राजनीतिक अभ्यास चाहिँ किन जरुरी छ त अथवा किन जरुरी छैन त हाम्रो?
धन्यवाद। म चाहिँ प्रधानमन्त्रीको स्ट्याटसमा चाहिँ आधा चाहिँ उहाँले सत्य बोल्नुभयो, आधा चाहिँ उहाँले चाहिँ त्यो झुटो बोलेर ढाकछोप गर्नुभयो भन्ने लाग्छ। किन लाग्छ भने उहाँले के भन्नुभयो भने विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनलाई चाहिँ एकै ठाउँमा जोडेर हेर्नुभयो। सरकारी वेतनधारी कर्मचारी र तपाईँ विद्यार्थी जसले इन्डिपेन्डेन्ट ढङ्गबाट विश्वविद्यालयमा प्रवेश गरेको छ त्यो विद्यार्थी र सरकारी वेतनधारी कर्मचारी बिचमा फरक छुट्याउनुपर्छ उहाँले, होइन? सरकारी वेतनधारी कर्मचारी अहिले राजनीति गरिरहेको छ भने उनीहरू चाहिँ साँच्चै पार्टीको स्लिपर सेलका रूपमै काम गरिरहेका छन्, किनभने त्यो खास विश्वविद्यालयमा पनि त्यही देखिन्छ कि। तर विद्यार्थी, कुनै पनि विद्यार्थी कुनै पनि राजनीतिक दलसँग आबद्ध हुन्छु, कुनै विद्यार्थी सङ्गठनसँग आबद्ध हुन्छु भन्दै गर्दा विश्वविद्यालयको विद्यार्थीलाई राज्यले कसरी रोक्छ त, होइन? यदि रोक्न चाहन्छ भने त्यो त सर्भिलेन्स डेमोक्रेसीको अभ्यास हो नि, होइन? सरकारले विश्वविद्यालयमा सर्भिलेन्स डेमोक्रेसीको अभ्यास चाहिँ गर्नुहुन्न भन्छु म चाहिँ। किन गर्नुहुन्न भने त्यसमा उहाँकै स्ट्याटसमा अर्को तर्क छ। उहाँले के भन्नुभएको छ भने गुरुबाट राजनीति सिक्ने भन्नुभएको छ। के उहाँले पनि काठमाडौँ महानगरको मेयर हुनुभन्दा अगाडि गुरुबाट नै राजनीति सिक्नु भएको थियो त? गुरुबाट राजनीति सिक्नु भएको त थिएन होला। काठमाडौँ महानगरपालिकाभित्र भइरहेका समस्याहरू देखेर नै उहाँ चाहिँ आफू इन्डिपेन्डेन्ट मेयरका रूपमा चाहिँ क्यान्डिडेट हुनुभएको होला नि त। हो, त्यसकारण यो प्रश्न पनि उहाँकै के अरे स्ट्याटसमा छ, उत्तर पनि उहाँकै स्ट्याटसमा छ। र उहाँले के भन्नु सँगसँगै उहाँले भन्नुभएको मैले आधा सत्य के छ भने विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरूले आज जे गरिरहेका छन् त्यो गर्नै नहुने काम गरिरहेका छन्। जस्तै तपाईँले आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक प्रेम चलाउने विश्वविद्यालयको परिसरभित्रै खुट्टा भाँचिने गरी कुटाइ पाउनुभयो एउटा विद्यार्थी सङ्गठनबाट, ठुलै विद्यार्थी सङ्गठनबाट। र त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो विद्यार्थी सङ्गठनले त गरिरहेको थिएन नि त, एउटा विद्यार्थी सङ्गठनको एउटा नेताले गरिरहेको थियो, तर त्यसलाई बचाउनका लागि पुरै राज्य सत्ता नै लाग्यो, होइन? मन्त्री क्याबिनेटको निर्णयबाट चाहिँ उक्त विद्यार्थीको चाहिँ मुद्दा फिर्ता ल्याउने काम भयो, होइन? पछि हामी नै, म स्वयं पनि त्यहाँ भिसी कार्यालय अगाडि धरना बसेर पछि उहाँले चाहिँ एक हदसम्मको न्याय पाउनुभयो, तर पूर्ण न्याय पाएको आभास उहाँले अहिलेसम्म पनि गर्नुभएको छैन। केही समय अगाडि त्रिभुवन विश्वविद्यालयको भिसी कार्यालयमा त्यही विद्यार्थी सङ्गठनले तोडफोड गर्यो, होइन? राज्यले नै बचायो, होइन? पार्टीले नै बचायो भन्दाखेरि त्यसले त स्लिपर सेलकै अभ्यास गरिरहेको छ भन्ने देखिन्छ नि, होइन? विश्वविद्यालयको विद्यार्थी, उहाँले अघि विदेशाजीले भन्नुभयो यो त डाइभर्सिफाई क्रिएट गर्ने ठाउँ पनि हो क्या, होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विद्यार्थी आएको छ, हरेक सोच डिफ्रेन्ट सोचले आएको छ नि त विद्यार्थी त, होइन? त्यो डाइभर्सिटी क्रिएट कसरी हुन्छ भने विश्वविद्यालयको विद्यार्थी सङ्गठन अथवा स्ववियुबाट चाहिँ त्यो डाइभर्सिटी क्रिएट हुने हो, होइन भने त त्यो समान दृष्टिकोण भएका विद्यार्थीहरू त एक ठाउँमा आउने अर्को कुनै त ठाउँ छैन नि, होइन? त्यस कारणले विद्यार्थी सङ्गठन आवश्यक छन्, तर कुन रूपमा आवश्यक छन्? विद्यार्थी सङ्गठन भारतीय सङ्गठनका रूपमा आवश्यक छन् कि आइडियोलोजिकल क्लोजनेस चाहिँ राख्ने पार्टीसँग तर इन्डिपेन्डेन्ट रूपमा अटोनोमस रूपमा काम गर्ने विद्यार्थी सङ्गठन चाहिएको हो? त्यो चाहिँ आजको मुख्य प्रश्न हो।
पक्कै पनि प्रश्नको अर्को प्रश्नमा नै उत्तर छ र प्रधानमन्त्रीज्यूको स्ट्याटसमै पनि आफै उत्तर छ र त्यहाँ नै प्रश्न छ र उहाँको आफ्नो निर्णयलाई पनि क्वेसन त्यहीबाट गर्नुभएको छ। त्यसमा मेरो पनि सहमति छ सर दाइ। त्यसैसँगै अब हामी यो अहिलेको जसरी युवा नेतृत्व बन्ने थलो विद्यार्थी राजनीति हो भनेर चाहिँ अहिलेसम्म नै जति पनि हामी नेताहरू, युवा नेता अथवा नेताहरू देखिरहेका छौँ, उहाँहरूको ब्याकग्राउन्ड पोलिटिकल ब्याकग्राउन्ड चाहिँ विद्यार्थी राजनीति रहेको छ, जसमा चाहिँ दुई मत नहोला। र सँगसँगै अहिलेको जसरी नयाँ सरकार बनिरहेको छ त्यहाँ पनि कतिजना विद्यार्थी सङ्गठनबाट पनि जानुभएका छन् र त्यो जानु उचित पनि हो, उपयुक्त पनि हो र नेसेसिटी पनि हो। र अहिले जसरी यो सबै चेन्जेसहरू नेपालमा आइरहेको छ, नयाँ नीतिहरू नयाँ तिथिहरू आउँदैछन्, त्यही भएर हाम्रो आजको टपिक पनि, हाम्रो यो पडकास्टको नाम पनि नयाँ नीति नयाँ थिति पनि भएको छ होइन। सो यो विद्यार्थी राजनीति र युवा राजनीति, युवा नेतृत्व भन्दै गर्दाखेरि चाहिँ हामी युवा नेतृत्व चाहिँ चाहिन्छ, युवा नेतृत्व चाहिँ हामीलाई सरकारमा पनि चाहिएको छ, हरेक क्षेत्रमा चाहिएको छ, हरेक डिसिसन मेकिङ टेबलमा चाहिएको छ। र यो युवा नेतृत्व बनाउने ठाउँ चाहिँ के त? किनभने अहिलेसम्म त विद्यार्थी सङ्गठन नै भएको छ नि त युवा नेतृत्व बनाउने ठाउँ, कि तपाईँहरूले अरू पनि ठाउँहरू हेर्नुहुन्छ युवा नेतृत्वहरू बन्नको लागि होइन? म आफै पनि नेपाल क्याम्पस आइसकेपछि जसरी मेरो नेतृत्व गर्न सक्छु है भन्ने जुन एउटा कन्फिडेन्स आएको छ, त्यो सायद म नेपाल क्याम्पसमा नपढेको भए नआउन सक्थ्यो कि जस्तो कहिलेकाहीँ लाग्छ मलाई होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ यसबारेमा होइन? यो युवा नेतृत्व चाहिँ बनाउने थलो विद्यार्थी राजनीति हो कि विद्यार्थी राजनीति भनेको दलको क्याडर हो? अघि बिधिशाजीले पनि भन्नुभएको थियो, तपाईँले पनि अलिकति जोड्नु भएको छ, यो विद्यार्थी जसरी भ्रातृ संगठन हुन्छ र जसरी त्यो इक्जाम्पल्सहरू भयो होइन, उनीहरूलाई बचाउनको लागि, उनीहरूको लागि उ गर्नको लागि, सो विद्यार्थीको लिडर भन्दा पनि दलको क्याडर इम्पोर्टेन्ट हो वाला जुन एउटा न्यारेटिभ छ होइन, यसलाई कसरी हेर्नुहुन्छ, यसमा के छ तपाईँको ओपिनियन?
मेरो विचारमा युवा नेतृत्व गर्ने थलो ठाउँ स्टार्टिङ पोइन्ट भनेको नै विद्यार्थी सङ्गठन होला। यसको चल्दो उदाहरण पनि छ, किनभने यसबाट एउटा स्कुलिङै त्यस्तो हुन्छ जसले गर्दा चाहिँ पछि गएर नेतृत्व गर्न पनि सजिलो हुन्छ। एउटा त त्यो भयो। अर्को भनेको चाहिँ कम्प्लिट डिपोलिटाइजेसन भनेको चाहिँ एकदमै अनरियलिस्टिक कुरा पनि हो, किनभने यो त वैचारिक स्वतन्त्रता हाम्रो संविधानको धारा 17 ले दिएको राइट टु फ्रिडमका कुरा अन्तर्गतमा चाहिँ right to freedom of association, to form union and association होइन, त्यस वैचारिक स्वतन्त्रता त हामीलाई संविधानले नै दिएको हो। हामीसँग पर्याप्त नजिर समेत पनि त छन्। 2027मा यज्ञमूर्ति बन्जाडे विरुद्ध बागमती स्पेसल कोर्टको मुद्दामा के भनेको थियो त भन्दाखेरि कुनै पनि विद्यार्थी सङ्गठन खोल्नका लागि चाहिँ सरकारको अनुमति चाहिँदैन। त्यो त पञ्चायतकालको कुरा हो। पञ्चायतकालमा जब त्यस्तो अटोक्रेटिक लिडर थियो त्यति बेलासम्म त विद्यार्थी सङ्गठन खोल्नका लागि कुनै प्रकारको सरकारको हस्तक्षेप चाहिँदैन भने अहिले त हामी फेडरल डेमोक्रेटिक रिपब्लिक कन्ट्रीमा बस्छौँ, यति बेला पनि सरकारले त्यसरी बन्देज लाउने हो त भन्ने एउटा हो। र हो, प्रश्नहरू छन्, कस्तो भन्दा अब political exposure is not a problem, तर political capture is a problem. अहिलेको अवस्थामा चाहिँ हामी विद्यार्थी सङ्गठन चाहिँ अलिक बढी पोलिटिकली क्याप्चर भएको हो कि जस्तो पनि छ। किन भन्दा आफ्नो सरकार ठाउँमा भएको बेलामा आफ्नो सरकारलाई प्रश्न गर्नलाई अलि डराउँछन् विद्यार्थी सङ्गठन हो, यो ग्राउन्ड रियालिटी त हो। तर त्यो भन्दैमा यति मात्र सत्य चाहिँ होइन। विद्यार्थी सङ्गठन नै यति टोटली पोलिटिकली क्याप्चर भयो भनेर चाहिँ यसलाई अब हटाउन नै पर्छ भनेर चाहिँ त्यस्तो निर्णय चाहिँ अलिक बढी हतार गरिएको निर्णय जस्तो पनि हो। र यो नयाँ सिस्टम जुन आइरहेको छ यसको केही फिचर हेर्नुहुन्छ भने कस्तो छ भन्दा यो फास्ट ट्र्याकमा काम गरिरहेछ, मेरिटोक्रेसीमा बिलिभ गरिरहेछ, इन्स्टिट्युसन स्ट्रङ बनाउनुपर्छ भन्छ, डिजिटाइजेसनको कुरा, प्रो पिपलहरू छन् यसमा होइन, यस्तो चाहिँ सम फिचर्स हो। डाक्टर BR अम्बेडकरको एउटा कुरा मैले भन्न चाहेँ यता, in politics head worship is a road to degradation भन्नुहुन्छ कि उहाँले। हरेक सिस्टममा केही न केही डिफल्ट हुन्छ र त्यो डिफल्टलाई औलाउनका लागि चाहिँ विद्यार्थी सङ्गठन चाहिँ आवश्यक छ, किनभने it is a bridge. Bridge चाहिँ एउटा कनेक्टिङ टुल जस्तो हो, के को बिचमा भन्दा विद्यार्थी र सरकारको बिचमा, विद्यार्थी र विश्वविद्यालयको बिचमा चाहिँ एउटा कनेक्टिङ टुल हो। र हामीले यो ब्रिजलाई नै हटायौँ भने त एउटा ग्याप क्रिएट हुन्छ नि त। त्यसैले सरकार चाहिँ प्रोग्रेसिभ अग्रगामी र हामी चाहिँ रिग्रेसिभ पश्चागामी होइन, हामी पनि प्रोग्रेसिभ हो, सरकार पनि प्रोग्रेसिभ हो, अन्तिममा हामी पुग्न खोजेको ठाउँ त त्यही त हो होइन। थ्योरिटिकली हेर्नुहुन्छ या त प्रिन्सिपली हेर्नुहुन्छ भने चाहिँ अब मैले ब्रिज भनिहालेँ, त्यही भएर थ्योरिटिकली या त प्रिन्सिपली हामी अलिक स्ट्रङ ब्रिज हौँ, तर करेन्ट स्ट्रक्चर हेर्नुहुन्छ भने चाहिँ अलि मेटाफोरिकली भन्दाखेरि अलिक झुलुङ्गे पुल जस्तो भएको हो कि अलिक कम्फर्ट नभएको हो कि भनेर भन्न पनि सकिन्छ। किन भन्दा अलि बढी पोलिटिकल इन्टरफेरेन्स भएको हो, विद्यार्थी सङ्गठनमा इन्टरनल डेमोक्रेसी नभएको, स्ववियुको चुनावमा समेत पनि इन्क्लुसिभनेस नभएको नै हो। अलिक बढी फेभरिटिजम गरेर टिकट वितरण भएको, योग्यताका आधारमा भन्दा पनि अलिक गुटका आधारमा भएको त्यस्तो हो। तर त्यो भन्दैमा complete eradication is not a solution.
होइन? सो यो पक्कै पनि दोधारे तलवार नै हो, तर अगेन कम्प्लिट इराडिकेसन कि स्ट्रेन्थनिङ कि रेफर्मेसन कि ट्रान्सफर्मेसनवाला बहस जारी नै छ। र फेरि पनि म उज्ज्वल दाईलाई नै सोध्न चाहन्छु, यो दलको जुन कुरा गऱ्यौँ हामीले क्याडर होइन कि विद्यार्थीको लिडर होइन, तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ र यो साँच्चै ब्यारियर हो कि ब्रिज नै हो त, के के हो? हजुर
इतिहासलाई हेर्दाखेरि चाहिँ यो एउटा ब्रिज हो होइन।
हजुर।
अझ ब्रिज भन्दा पनि म त अगाडि बढेर फाउन्डेसनै हो भन्छु, डेमोक्रेसीको फाउन्डेसनै स्टुडेन्ट युनियनहरू हुन्। तर त्यतिले मात्रै स्टुडेन्ट युनियनको चाहिँ सान्दर्भिकतालाई पुष्टि गर्छ भन्ने मलाई लाग्दैन। 2004 सालमा खुलेको जयतु संस्कृत भएको जयतु संस्कृतमा आन्दोलन होइन, 22 सालमा स्थापना भएको अखिल, 27 सालमा स्थापना भएको नेविसङ्घ र त्यसले गरी राजनीतिक परिवर्तनमा ती सङ्गठनहरूले गरिरहेका चाहिँ मुभमेन्टहरूलाई मात्रै अगाडि राखेर चाहिँ विद्यार्थी सङ्गठनको सान्दर्भिकता अहिलेका लागि पुष्टि हुन्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने विद्यार्थी सङ्गठनको अहिले पनि तपाईँ सङ्गठनात्मक संरचना त्यो आन्दोलन त्यो व्यवस्था परिवर्तन ताकाको जुन सङ्गठनात्मक संरचना थियो अहिले पनि त्योभन्दा अगाडि बढ्न सकेको छैन। किन पनि त्योबाट पुष्टि हुन्छ भने अहिले त्रिभुवन विश्वविद्यालयका अधिकांश ठुला क्याम्पसमा त स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएर त्यहाँ एउटा नयाँ नेतृत्व छ नि त। खै त स्वतन्त्र विद्यार्थी युनियनबाट विद्यार्थीलाई चाहिँ भइरहेका समस्याहरू, विश्वविद्यालयको रिफर्मका कुराहरू उठेकै छैनन्। त्यहाँ के कति उठेका छन् भने मैले देखेको अहिले विद्यार्थी सङ्गठनले स्ववियुले गरिरहेको काम भने त्यहाँ के कति छ भने कहिले चाहिँ यो सेयर मार्केटको ट्रेनिङ दिइरहेको होइन, कहिले चाहिँ इक्जाम ओरिएन्टेड कुनै कोर्सहरू के अरे चाहिँ कोर्सहरू बनाएर स्टुडेन्टलाई सहयोग गरेको। यो सिटिभिटी स्टाइलले युनिभर्सिटीको पोलिटिक्स चाहिँ अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। किनभने तपाईँ त्यो नेपालको हायर एजुकेसन भन्दै गर्दा त्रिभुवन विश्वविद्यालयको यसको 2/3 मेजोरिटी ओगटेको छ। त्रिभुवन विश्वविद्यालयमा आज के समस्या छन् होइन, त्यो समस्यामाथि हामीले छलफल गरेका छौँ? छैनौँ नि। तपाईँ 268वटा चाहिँ विधामा चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ पढाइ हुन्छ, त्यसमा 3500वटा कोर्सहरू छन् होइन। यत्रो ठुलो संरचना छ त्रिभुवन विश्वविद्यालयको, आफैमा धान्न नसकिने संरचना छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस र त्रिभुवन विश्वविद्यालयका ठुला आङ्गिक क्याम्पसहरूले यो का सोभिहरूले यो विषयमा चाहिँ छलफल गरेका छन्? मैले त देख्दैन। म आफै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा पढिरहेको छु, त्यहाँ एउटा स्ववियु छ होइन, त्यो सोभियुले सिटिभिटी जस्तो ट्रेनिङ गर्ने काम गरिरहेको छ क्या, तिनीहरू त्यसैमा मक्ख छन् होइन। विश्वविद्यालयको विद्यार्थी राजनीतिको सान्दर्भिकतालाई पुष्टि गर्न अब त्यतिले मात्रै पुग्दैन होइन। संसारका रेप्युटेड युनिभर्सिटीमा विश्वविद्यालयको चाहिँ लिडरसिप गभर्नेन्स के छ त्यसमा छलफल गरौँ न। त्रिभुवन विश्वविद्यालयको जुन 2030 भिजन भनेर एउटा भिजन के अरे एजेन्डा ल्याएको छ, त्यो भिजनमाथि चाहिँ हामीले विश्वविद्यालयको सोभियुहरूमा कहिले छलफल गरेका छौँ होइन। अब विश्वविद्यालयको विद्यार्थी राजनीतिको सान्दर्भिकतालाई पुष्टि गर्न इतिहासको सहारा मात्रै लिएर अब पुग्दैन। इतिहासको सहारा होइन, अब भविष्यको मार्गदर्शन के हो विद्यार्थी राजनीतिको, त्यसमा चाहिँ बढी केन्द्रित हुनुपर्छ। र विश्वविद्यालयमा अहिले जुन रिफर्म ट्रान्सफर्मको कुरा गरेका छन्, अहिले बालेन सरकारले विद्यार्थी सङ्गठनलाई रिफर्म ट्रान्सफर्म गरिदिने होइन, विद्यार्थी सङ्गठन आफै रिफर्म र ट्रान्सफर्म हुने हो होइन। मातृ पार्टीहरूले विद्यार्थी सङ्गठनलाई चाहिँ रिफर्म र ट्रान्सफर गर्ने वातावरण सिर्जना गरिदिने हो, त्यो सिर्जना गरेका छन् त? गरेका छैन होइन। तपाईँ अहिले भर्खरै हाम्रो फागुनमा निर्वाचन भयो होइन, फागुनमा निर्वाचन भइसकेपछि पुराना ठुला दुई दल, अहिले त साना दल भन्ने कि अब मझौला दल भन्ने के भन्ने हो, पुराना ठुला दलले आफ्नो संसदीय दलको नेता छान्न पनि कति समय लाग्यो। एउटा दलले त तपाईँ संसदीय दलको नेता कुनै युवा उठ्छु भन्दै गर्दा प्रस्तावक र समर्थक पाएन, एउटा दलले 1.5-2 महिना चाहिँ पछाडि लम्बाएर एउटा समानुपातिक सांसदलाई चाहिँ संसदीय दलको नेता बनायो। समानुपातिक सांसदलाई बनाउनै हुन्न भनेको छैन, त्यहाँभित्र विभिन्न आवाजहरू थिए, ती आवाजहरूले सम्बोधन भयो कि भएन? ती आवाजहरूलाई कसरी सम्बोधन भयो त? ती संसदीय दलका नेताले भन्दै थिए कि म चाहिँ पार्टी सभापतिको चाहिँ लाइनमा चाहिँ प्रतिबद्ध छु, पहिला त्यो चाहिँ पुरै चाहिँ अगाडि चाहिँ निशर्त चाहिँ त्यो शर्तहरू राखेर चाहिँ संसदीय दल निर्माण गर्ने, त्यस्तो दलहरूले विद्यार्थी सङ्गठनलाई ट्रान्सफर्म र रिफर्म हुन दिन्छन् त भन्ने कुरा मलाई लाग्दैन, रिफर्म हुन दिन्छन् भन्ने मलाई लाग्दैन। त्यसकारण विद्यार्थीहरू आफै जो चाहिँ पोलिटिकल लिडरसिपसँग नजिक हुनुहुन्न तर चाहिँ उहाँमा ऊर्जा छ, क्षमता छ, ती विद्यार्थी सङ्गठनहरूले आफै रिफर्म हुने वातावरण सिर्जना गर्नुपर्छ।
पक्कै पनि यो सबै कुरा सुन्दै गर्दाखेरि चाहिँ मलाई नेपाल क्याम्पस अखिल क्रान्तिकारीले विश्वविद्यालय बहस भनेर चलाएको थियो, जसमा आफै पनि म पटक पटक सामेल भएको थिएँ होइन। सो यो विश्वविद्यालय बहस भनेर चाहिँ अखिल क्रान्तिकारीले मात्र होइन, अरू सङ्गठनहरूले पनि नेपाल क्याम्पसभित्र चाहिँ चलाएका छन् जस्तो लाग्छ। तर त्यो कुराहरू किन हामी बाहिर सोसियल मिडियामा पोस्ट नगरेर यो कुराहरू अगाडि नआएको हो कि होइन?
मैले यसमा अलिकति जोडेँ।
हजुर
तपाईँले भन्नुभयो होला अखिल क्रान्तिकारीले त्यो गर्यो होला, विश्वविद्यालयको स्ववियुले पनि विश्वविद्यालय विमर्श भन्ने कार्यक्रम गरिरहेको छ, त्यो विमर्श भन्ने कार्यक्रम गरिरहेको छ, तर त्यसको कुनै प्रभावकारिता नै देखेको छैन क्या अहिलेसम्म।
हजुर,
उसले चाहिँ तपाईँले एउटा सामान्य इन्टरभ्यू स्टाइलमा चाहिँ त्यो कार्यक्रमहरू गरिरहेको छ कि विश्वविद्यालय विमर्श गरिसकेपछि त त्यो अनुसारको सुझाव सल्लाह मातृ पार्टीलाई दिने हो कि सरकारलाई दिने हो कि त्रिभुवन विश्वविद्यालयको लिडरसिपसँग त्यो कुरा राख्ने हो, त्यो त्यतातिर त भएको छैन नि त। भनेपछि हुनलाई चाहिँ केही हुँदै नभएको चाहिँ होइन, केही भइरहेको छ, तर त्यसले पुग्दैन, त्यसले विद्यार्थी राजनीतिको सान्दर्भिकतालाई पुष्टि गर्दैन होइन। विद्यार्थी राजनीतिको सान्दर्भिकतालाई पुष्टि गर्नका लागि त अब त नयाँ एजेन्डा चाहियो नि। हामीले देखिहाल्यौँ भदौ 23 र 24 गतेको आन्दोलनमा चाहिँ विद्यार्थी राजनीति विद्यार्थी सङ्गठनहरू कति चाहिँ त्यसमा चाहिँ ग्याप देखियो होइन। अहिलेको पुस्तालाई चाहिँ बुझ्न सक्ने होइन, अहिलेको चाहिँ यो सोसियल मिडियाको लागि अल्गोरिदमलाई चाहिँ बुझ्न सक्ने चाहिँ त्यो क्यापासिटी त रहेन छैन भन्ने कुरा त बुझ्यो नि त। त्यसकारण भएका छन्, नभएका होइन, ती पर्याप्त छैनन्। ती विश्वविद्यालयको ट्रान्सफर्मेसनका लागि आफै विद्यार्थी सङ्गठनहरूको रिफर्मका लागि त्यो पर्याप्त छैन।
Okay, true true, agree. So सँगसँगै हामीले जुन नयाँ एजेन्डा बिधिशाजीले पनि भन्दै हुनुहुन्छ, उज्ज्वलजीले पनि भन्दै हुनुहुन्छ होइन। सो तपाईँहरूको लागि यो नयाँ एजेन्डामा चाहिँ कस्तो एजेन्डा चाहिँ भइदिए राम्रो हुन्छ जस्तो लाग्छ? हुन्छ उज्ज्वलजी,
मैले चाहिँ नयाँ एजेन्डा भन्दाखेरि त सबैले भन्छ नयाँ एजेन्डा त रिफर्म गर्नुपर्ने, तर मेरो हिसाबमा चाहिँ म चाहिँ विश्वविद्यालयमा चाहिँ मैले चाहिँ मेरो कुरा लाग्थ्यो भने म चाहिँ दुई तिनवटा कुरामा काम गर्थेँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसबाट। पहिलो कुरा गर्थेँ म, त्रिभुवन विश्वविद्यालयको यति लार्ज संरचना छ, यो संरचनालाई चाहिँ तोड्नुपर्छ भन्ने बहस चलाउँथेँ। किन चलाउँथेँ भने त्रिभुवन विश्वविद्यालयमा 1100-1200 वटा कलेजहरू छन् अहिले होइन। 78% हो त्यो चाहिँ अहिलेको विश्वविद्यालयको चाहिँ समग्र विश्वविद्यालयको चाहिँ आकार हेर्दाखेरि 78% चाहिँ विश्व हायर एजुकेसनको चाहिँ ऊ चाहिँ विश्वविद्यालयको स्वयं त्रिभुवन विश्वविद्यालय ओगटिरहेको छ। यति ठुलो विश्वविद्यालयको संरचनाले चाहिँ अबको न्यू जेनेरेसनलाई चाहिँ नयाँ आवश्यकताहरूलाई चाहिँ फेरि त्यसमाथि हामी जस्तो जियोपोलिटिकल रूपमा एकदम कम्प्लेक्स के अरे चाहिँ जियोपोलिटिकल सिचुएसनमा भएको देशलाई चाहिँ त्यसले काम गर्दैन। अब चाहिँ विश्वविद्यालयलाई चाहिँ ब्रेक गर्नुपर्छ। अब मैले यो भन्दै गर्दा कसरी ब्रेक गर्नुपर्छ त भन्दाखेरि कास्कीमा रहेको पोखरा पृथ्वीनारायण क्याम्पसमा, पृथ्वीनारायण क्याम्पस हरेक हिसाबले युनिभर्सिटी बन्न योग्य क्याम्पस छ। तपाईँ चाहिँ त्यहाँको संरचनाको हिसाबले होइन, संरचनाको हिसाबले, त्यहाँको जग्गाको हिसाबले, विद्यार्थीको सङ्ख्याको हिसाबले, कर्मचारी र प्राध्यापकको सङ्ख्याको हिसाबले विश्वविद्यालय बन्न योग्य छ।
एकदम राम्रो छ।
त्यसलाई चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत राखेर त्यसको क्षमतालाई चाहिँ हामीले चाहिँ किन चाहिँ रोकिरहेका छौँ कि होइन? त्यसलाई चाहिँ अब इन्डिपेन्डेन्ट रूपमा अटोनोमस तरिकाले त्यो विश्वविद्यालय चलाउन चाहिँ अगाडि दिनुपर्छ जस्तो लाग्छ। तर त्यसमा चाहिँ एउटा प्रोभिजन के हुनुपर्छ भने त्यसले चाहिँ एफिलिएसन दिन चाहिँ पाउनुहुन्न। अहिले त्रिभुवन विश्वविद्यालयको सबभन्दा ठुलो समस्या के हो भने त्रिभुवन विश्वविद्यालयले आफ्नो क्षमताभन्दा 2 गुणा 3 गुणा 4 गुणा बढी चाहिँ एफिलिएसन दिएको छ। त्यसकारण हो नि त अहिले परीक्षा समयमा नआउने, रिजल्ट समयमा नआउने होइन, विश्वविद्यालयमा भएका तमाम विकृतिहरू त्यो कारणले सिर्जना भएको हो नि। दोस्रो कुरा म के गर्थेँ भने विश्वविद्यालयभित्र त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस हाताभित्र भइरहेको जुन पोलिटिकल पार्टिजको संरक्षणमा भइरहेको जग्गा चाहिँ अतिक्रमण छ नि, त्यो अतिक्रमणका विरुद्धमा विद्यार्थीहरूलाई सङ्गठित गर्थे होइन। राज्यलाई प्रश्न गर्नुपर्ने बेला आयो, राजनीतिक दलहरूलाई प्रश्न गर्नुपर्ने बेला आयो अब चाहिँ होइन। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस हाताभित्र नै 1000 रोपनीभन्दा बढी जग्गा चाहिँ तपाईँले विभिन्न पोलिटिकल पार्टीका मान्छेहरूले विभिन्न पोलिटिकल पार्टीको आडमा चाहिँ अतिक्रमण गरेर राखेका छन्। यो विषयमा आवाज उठाउने। तेस्रो कुरा म के गर्थेँ भने त्रिभुवन विश्वविद्यालय संसारभरिका चाहिँ केन्द्रीय क्याम्पसहरू फुल रेजिडेन्टियल हुन्छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसलाई चाहिँ फुल रेजिडेन्टियल बनाउन चाहिँ हामी चाहिँ सरकारसँग, निजी क्षेत्रसँग हामी चाहिँ हातेमाराका लागि चाहिँ काम गर्न अगाडि बढ्थ्यौँ होला जस्तो मलाई लाग्छ। त्यो काम कति पुरा हुन्थ्यो कति पुरा हुँदैन मलाई थाहा छैन, तर हामी चाहिँ त्यसको चाहिँ इनिसिएसन चाहिँ गर्थ्यौँ होइन। कुनै पनि
झन् यो फुल रेसिडेन्सियल त पहिला थियो पनि, पहिला थियो, नेपालको क्याम्पस थियो नि त, पहिला थियो, धेरै अगाडि थियो।
छैन, थिएन, फुल रेजिडेन्टियल थियो र त्यो मलाई थाहा भएन।
हजुर
तर विश्वविद्यालय क्याम्पस फुल रेजिडेन्टियल हुन सक्छ, तर चाहिँ भौतिक संरचनाको अभावको कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस फुल रेजिडेन्टियल भएको छैन। र अर्को कुरा म यसमा थप जोडेँ, त्रिभुवन विश्वविद्यालयका ठुला क्याम्पसहरू र त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको सबै भौतिक संरचनाहरू हाम्रा मित्र राष्ट्रहरूले बनाइदिएका हुन्।
हजुर,
राज्यको लगानी खै? राज्यले चाहिँ राम्रो उत्पादन भएन विश्वविद्यालयबाट भन्ने होइन, राज्यले लगानी गर्नुपर्छ कि पर्दैन होइन? त्यो कुरामा विद्यार्थी सङ्गठनहरूले आफ्ना मातृ पार्टीहरू चाहिँ सरकारमा रहेको बेला त्यो कुराको आवाज किन उठाएनन्?
उठाएन नि त, त्यसमा कमजोरी देखियो। त्यही कारणले नै अहिलेको सङ्कट आएको हो। विद्यार्थी राजनीतिले, राजनीतिक सङ्गठनहरूले जुन ढङ्गबाट काम गर्नु पर्थ्यो त्यो ढङ्गबाट काम गरेको भयो भने त अहिलेको यो प्रश्न, यो सरकारले गरिरहेको गतिविधिमा चाहिँ हामीले चाहिँ यहाँ डिफेन्ड गर्नुपर्ने जरुरी त थिएन नि त, गरिएन।
एक किसिमले भन्यो भने म्यानेजमेन्ट राम्रो भएन, लिडरसिपमा पनि अलिकति फेलियर देखियो होइन,
पोलिटिकल लिडरसिपमा त फेलियर देखियो नै होइन। विद्यार्थी सङ्गठनहरूले पनि पोलिटिकल लिडरसिपलाई चाहिँ प्रश्न गर्न सक्ने ठाउँमा भएनन्।
सो यो म्यानेजमेन्टको फेलियरको पूर्ण जिम्मेवारी चाहिँ हामी विद्यार्थी सङ्गठनलाई दिने त?
होइन, विद्यार्थी सङ्गठनलाई मात्रै, मैले त्यही भने नि, गभर्मेन्टलाई पनि त्यो क्वेसन रेज हुन्छ, पोलिटिकल पार्टिजलाई पनि क्वेसन रेज हुन्छ, सँगसँगै एउटा स्टेक होल्डर स्टुडेन्ट अर्गनाइजेसन पनि भएको कारणले स्टुडेन्ट अर्गनाइजेसनमा पनि त्यो क्वेसन रेज हुन्छ। किन गभर्मेन्टले किन क्वेसन रेज हुन्छ भने गभर्मेन्टले चाहिँ हायर एजुकेसनमा जति लगानी गर्नुपर्ने हो त्यो गरेको छ त भन्दाखेरि त गरेको छैन नि, होइन। हाम्रा गभर्मेन्ट के अरे चाहिँ त्यहाँको जुन युनिभर्सिटीको गभर्नेन्सलाई चाहिँ जति अटोनोमी दिनुपर्ने हो त्यो अटोनोमी दिएको छ त होइन। हिजो अस्तिको विधेयक, त्यो विधेयकले चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रारले राजीनामा दिनुपर्ने बाध्य भयो होइन। संसारभरिका अरू युनिभर्सिटी, म एउटा दुई तिनवटा युनिभर्सिटीको तपाईँलाई उदाहरण दिन चाहन्छु। तपाईँ सिङ्गापुर युनिभर्सिटी एसियाको प्रतिष्ठित युनिभर्सिटी नै हो। सिङ्गापुर युनिभर्सिटीले के गर्दो रहेछ भने आफ्नो चाहिँ गभर्नेन्स स्ट्रक्चर चाहिँ फुल अटोनोमी तरिकाले चलाइरहेको छ, तर गभर्मेन्टले ग्रान्ट दिइरहेको छ। गभर्मेन्टले ग्रान्ट कसरी दिइरहेको छ भने तपाईँले गर्ने रिसर्च, तपाईँले पब्लिस गर्ने आर्टिकल होइन, स्टुडेन्टको प्रभावकारिता, रिजल्टको प्रभावकारिता, त्यो हेरेर गभर्मेन्टले ग्रान्ट दिन्छ। त्यो गभर्मेन्टसँग सम्झौता हुन्छ होइन। तर गभर्मेन्टले के गर्न पाउँदैन भने गभर्मेन्टले त्यहाँको भिसी रेक्टर रजिस्ट्रारलाई चाहिँ चेन्ज गर्न पाउँदैन, त्यति अटोनोमी हुन्छ। जस्तै हार्वर्ड युनिभर्सिटीमा तपाईँ कुरा गर्ने हो भने हार्वर्ड युनिभर्सिटीमा पनि त्यस्तै टाइपको संरचना छ होइन। हार्वर्ड युनिभर्सिटीको चाहिँ तपाईँ प्रेसिडेन्ट, त्यहाँ चाहिँ चान्सलर चाहिँ एलुमनाईहरूले चाहिँ निर्वाचित गरेर चाहिँ चान्सलर बनाउँछन् होइन। हार्वर्ड युनिभर्सिटीको भाइस चान्सलर चाहिँ त्यहाँको चाहिँ पार्लियामेन्टबाट, युनिभर्सिटीको पार्लियामेन्टबाट चाहिँ नियुक्ति हुन्छ। तर युके गभर्मेन्टले के अरे युएस गभर्मेन्टले हार्वर्डलाई चाहिँ, हार्वर्डको के अरे चान्सलर र भाइस चान्सलरलाई चाहिँ तपाईँले चाहिँ फिर्ता बोलाउँदैन नि त होइन। अक्सफोर्डमा यस्तै छ होइन। अक्सफोर्डमा त तपाईँ चाहिँ the corporation र बोर्ड अफ ओभरसिज भन्नेमा उसबाट चाहिँ इन्डिपेन्डेन्ट इन्स्टिट्युसनबाट चाहिँ युनिभर्सिटी रन गरिरहेको छ। हामी कहाँ के भयो भने एउटा कुरा चाहिँ तपाईँ गभर्मेन्टलाई प्रश्न गर्ने कुरा चाहिँ के छ भने जस्तै हाम्रो जब त्रिभुवन विश्वविद्यालयको स्थापना भयो त्यति बेला तत्कालीन राजा त्रिभुवनको जेठी श्रीमती र कान्छी श्रीमती चाहिँ कुलपति र सहकुलपति हुनुहुन्थ्यो। त्यो बेला त्यो आवश्यकता थियो, किनभने हामीसँग युनिभर्सिटी थिएन। हाम्रो हायर एजुकेसन चाहिँ पटना युनिभर्सिटीबाट सञ्चालित थियो होइन। यहाँ क्याम्पस भयो भने त्रिचन्द्र क्याम्पसको स्थापना भइसके पनि हामी कतै न कतै त्यो एफिलिएटेड लिनुपर्ने अवस्था थियो नि त होइन। पटना युनिभर्सिटीबाट सञ्चालन थियो। त्यो बेला चाहिँ राज्यले अब चाहिँ राजनीतिक शीर्ष तहसँग चाहिँ त्यो युनिभर्सिटी खोल्नलाई चाहिँ त्यो बाध्यकारी अवस्था पनि थियो होइन। तर अहिले त्यो बाध्यकारी अवस्था छैन। अहिले चाहिँ कम्तीमा अब चाहिँ बालेन सरकारले चाहिँ के गर्नुपर्छ भने विद्यार्थी सङ्गठन हटाउँदै गर्दा आफू पनि विद्यार्थी विश्वविद्यालयबाट हट्नुपर्छ र इन्डिपेन्डेन्ट तरिकाले चाहिँ युनिभर्सिटी रन गर्ने वातावरण बनाउनुपर्छ होइन। प्रधानमन्त्रीले आफै कुलपतिबाट हट्ने, शिक्षा मन्त्रीले आफै सहकुलपतिबाट हट्ने र युनिभर्सिटीलाई जिम्मा दिने, यति हो तपाईँहरूको चाहिँ क्राइटेरिया, यति हो तपाईँको चाहिँ टार्गेट हो भन्ने कुरा चाहिँ गभर्मेन्टले चाहिँ अब जिम्मा दिनुपर्छ विश्वविद्यालयलाई, अनि मात्रै विश्वविद्यालय चल्छ। होइन भने पुरानै स्टाइलले चाहिँ न विश्वविद्यालय चल्छ, न विश्वविद्यालयको स्टुडेन्ट अर्गनाइजेसनहरूको रिफर्म हुन्छ, न स्ववियुको रिफर्म हुन्छ, केही पनि रिफर्म हुँदैन।
के पनि यसमा लामो बहस अझै पनि गर्न बाँकी छ। तपाईँले उठाएको कुरा जुन चाहिँ अकाउन्टेबिलिटी, अटोनोमी होइन, र पावर चाहिँ अरूको पावर चाहिँ कर्टेल गर्ने, जुन चाहिँ अहिले तपाईँले ठ्याक्क भन्नुभयो नि त, तिनवटा कुनै पनि त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस अथवा त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा तिनवटा मात्र पार्टी छैन, तिनवटा मात्र सङ्गठन छैन, विभिन्न सङ्गठनहरूमध्ये छन्, जसमध्ये तिनवटाका धेरै व्यक्तिहरू छन्, विद्यार्थीहरू छन् र पोजिसनमा छन्, जसमा चाहिँ यो तिनवटा अहिले चाहिँ मझौला छन् कि ठुला छन् कि साना छन् भनेर क्वेसनिङ छ होइन। सो त्यो कुरा रहिरहँदा पनि त्यो तिनवटा दललाई मात्र हेरेर हामीले डिसिसन लिन मिल्दैन होइन। त्यो तिनवटा दल चाहिँ अहिले सरकारमा छैन, सरकारको विपक्षी विदेशजीले पनि भन्नुभयो, विपक्ष भनेको स्थायी विपक्ष भनेको नै विद्यार्थी सङ्गठन हो, तर उसले गर्नुपर्ने नयाँ एजेन्डामा कामहरू खासै गरेको छैन। सो त्यो कुरा इन्भेस्टमेन्टको कुरा होइन, आफ्नो पावर छोड्नुपर्ने कुरामा चाहिँ निर्णय देखिएन, तर अर्काको पावर कर्टेलमा चाहिँ निर्णय छिटो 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 गरिरहेको जस्तो देखियो, जस्तो मैले बुझेँ। मेरो बुझाइ केही गलत छ?
छैन, तर म चाहिँ के कुरामा आशावादी छु भने
ठिक छ, हामी त्यसमा पछि आउँछौँ, अहिले हामी यता सुन्छौँ नि है, हामी पछि फेरि त्यसमा आशाको कुरा गर्छौँ नै।
अहिलेको सरकारले चाहिँ
मलाई बिधिशासँग पनि सोध्न मन लागेको कुरा, तपाईँ आफै स्ववियुको कोषाध्यक्ष पनि हुनुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण पक्ष जुन चाहिँ कुनै पनि त्रिभुवन विश्वविद्यालय क्याम्पस, जसलाई चाहिँ अलिअलि ठाउँमा गरिबी क्याम्पस, गरिबको क्याम्पस भनेर पनि चिनिन्छ र त्यो गरिबको क्याम्पसमा पैसा भनेको त सबैभन्दा ठुलो रिसोर्सेस हो र तपाईँ कोषाध्यक्ष हुँदै गर्दाखेरि त्यो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ होइन। त्यही भएर त्यो सँगसँगै तपाईँले नयाँ एजेन्डाहरू चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ, जुन भइरहेछ छैन आफ्नो ठाउँमा होला, तपाईँले लागेको कुरा?
यस्तो हो, अब म स्ववियुमा निर्वाचित भइसकेपछि चाहिँ स्ववियु चाहिँ विद्यार्थीसँग लिमिटेड छ, विद्यार्थीका इस्यु विद्यार्थीका हक हितसँग लिमिटेड छ भनेर पहिलो कुरा त यो बुझ्नुपर्छ। र जुन जेनजी विद्रोह भयो भदौ 23-24 गते भयो, त्यसपछि नयाँ सरकार भयो, त्यो विद्रोह जुन भएको थियो त्यो पनि त ट्रान्सपेरेन्सीका बारेमा हो होइन। त्यसैले त्यो ट्रान्सपेरेन्सी त हामीले ग्रास रुट लेभलबाट मेन्टेन गर्नुपर्छ। तर म आफै पनि स्ववियुको कोषाध्यक्ष भइसकेपछि मैले चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गरेँ भने मैले नयाँ सिस्टमको जुन स्पिरिट छ त्योसँग चाहिँ म पनि एलायन्स गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर फर्स्ट कुरा स्ववियुबाट हामीले गर्न सक्ने भनेको र मेरो ठाउँमा भएपछि मैले गर्ने भनेको मैले ट्रान्सपेरेन्सी मेन्टेन गर्ने हो। र विद्यार्थीको जुन स्ववियुले चाहिँ अहिले जुन जतिको गर्न सक्न पर्ने काम हो त्यति चाहिँ गर्न सकिरहेको छैन भनेर उज्ज्वलजीले पनि भन्नुभयो। तर त्यो चाहिँ कस्तो हो त भन्दाखेरि मैले एक वर्ष कार्यकाल मैले देखेको चाहिँ हामीले हाम्रो अधिकतम क्षमताले भ्याउने गरी काम चाहिँ गरेका हौँ। जस्तै विद्यार्थीका इस्यु त विद्यार्थीसँग बसेर थाहा हुन्छ नि त। हामीले सिआर सभा पनि गऱ्यौँ, आजसम्म कहिले भएको थिएन त्यस्तो। सिआर सभा गऱ्यौँ जता विद्यार्थीले सिआरसँग आफ्नो समस्याहरू, हामीसँग एक्सपेक्टेसन कस्तो छ त भनेर उहाँहरूले सिआरलाई भन्नुभयो। सिआर हामीसँग आएर बस्नुभयो हरेक सेमेस्टरबाट, हरेक क्लासबाट। त्यहाँबाट हामीले ल विद्यार्थीले हामीबाट चाहेका चाहिँ यस्तो रहेछ है, चुनावमा होमिँदै गर्दा गरेका बाचाहरू त एउटा थिए, त्यसपछि हामीले कतिको काम गर्न सक्यौँ गर्न सकेनौँ त उहाँहरूले मूल्याङ्कन गर्नुभएको थियो। र त्यहाँ हामीले उहाँहरूसँगै बसेर चाहिँ उहाँहरूसँग हाम्रो उहाँहरूको एक्सपेक्टेसन हामीप्रति कस्तो छ भने हामीले आफूलाई आत्मसमीक्षा पनि गरेको त्यस्तो उदाहरण पनि छ। र विभिन्न अरू कुराहरू पनि विद्यार्थीकै हितका लागि, जस्तै कि छात्रवृत्ति आजसम्म नेपालका क्याम्पसमा थिएन, हामीले हाम्रो स्ववियु ल्याइसकेपछि हामीले छात्रवृत्ति पनि लागू गऱ्यौँ। त्यसलाई त्यति मात्र नभइकन जुन हाम्रो संविधानको मौलिक हकको कुरा जोड्न चाहेँ मैले as an example, right to education अन्तर्गत हामीसँग राइट फ्री एजुकेसनको पनि हक छ। हामीले चाहिँ विद्यार्थी सङ्गठनबाट भनौँ या स्ववियुबाट चाहिँ निःशुल्क रूपमा कक्षाहरू सञ्चालन गरिरहेका छौँ। BLLB entrance class, LLB class, even revision classes, बारको तयारी कक्षा, एलएलएमको इन्ट्रान्स क्लास। त्यसरी चाहिँ हामीले सरकारले लन्च गरेको प्रोग्राम भनौँ या त सरकारले ल्याएको मौलिक हक त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नलाई, इन्फोर्स गर्नलाई समेत पनि हामीले त्यसरी सहयोग गरिरहेका छौँ। र यति मात्र नभइकन एकाडेमिक कार्यक्रमहरू होइन, जस्तै एकाडेमिक यात्रामा विद्यार्थीलाई सजिलो हुने कार्यक्रम जस्तै फैसला संवाद। हामी लको विद्यार्थी भएपछि हामीलाई अब फैसलाहरू हुन्छन् त्यसका बारेमा संवाद एकदमै युनिक कार्यक्रम थियो, आजसम्म नभएको फैसला संवाद जस्ता कार्यक्रम गऱ्यौँ, मुटकोट भनेर कार्यक्रम गऱ्यौँ। र हजुरले पनि भर्खर भन्नुभयो सेयर मार्केट ट्रेनिङ, हजुरलाई त सेयर मार्केटबारे थाहा होला, हामी ल स्टुडेन्ट हो, हामीलाई त्यति धेरै आइडिया हुँदैन। इभन म आफ्नै कुरा गर्छु, मलाई पनि थाहा थिएन यो चाहिँ सिटिइभिटीले मात्र गर्न पर्ने हो, त्यहाँका विद्यार्थीले मात्र थाहा पाउनु पर्ने हो भने होइन, यो त हामीले पनि थाहा पाउनुपर्छ। त्यही भएर सेयर मार्केट ट्रेनिङ अस्ति भर्खरै हामीले सञ्चालन गरेका हौँ, त्यहाँबाट पनि मैले विभिन्न कुरा थाहा पाएँ, डिम्याटका कुरादेखि लिएर त्यस्ता कुराहरू पनि मैले थाहा पाएँ। र फेरि सेयर मार्केट ट्रेनिङसम्म मात्र सीमित होइन हामी, त्यो पनि आवश्यक छ भन्न खोजेको। पोलिसी लेभलका कुराहरूमा पनि अस्ति भर्खरै एउटा मिटिङ भएको थियो, त्यहाँ हामी स्ववियुलाई प्रतिनिधि गरेर गएका थियौँ। त्यहाँ चाहिँ एउटा अमुक ल कलेजले चाहिँ एलएलएमलाई चाहिँ डेमा पढाउने भनेर चाहिँ एफिलिएसन लिनुभएको रहेछ, तर मर्निङमा पढाइरहनु भएको रहेछ कि। र यता चाहिँ प्रमुखहरूले पनि केही बोल्न सक्नुभएको थिएन। त्यति बेला हामी गएर अहिले हाम्रो भर्खरै नियुक्त डिनसँग हामीले बसेर टेबल टक गरेर किन यस्तो भयो त, यसलाई अहिले कहिले हटाउनु पर्छ भनेर हामीले भन्यौँ। त्यो लेभलसम्म पनि हामीले कुरा गर्छौँ। र रिफर्मको कुरो हो आवश्यक छ, रिफर्म आवश्यक त छ, र यसमा हामीले आत्मसमीक्षा गर्दै रिफर्म गरेका छौँ। जस्तै विद्यार्थी सङ्गठनमा लाग्ने आरोपहरू जस्तै तालाबन्दी मात्र गर्छ, डर धम्की देखाउने, डाका जस्ता कार्यहरू गर्छन्, कालो मुसो दल्ने त्यस्तो भनेर भनिन्थ्यो, तर त्यति मात्र सीमित चाहिँ होइन। अब स्ववियुको पहिलो निर्णय भएको हामीले तालाबन्दी गर्दैनौँ भनेर भनेको, नेविसङ्घले 2080 साल फागुन 15 गते गरेको निर्णय हामीले अबबाट तालाबन्दी गर्दैनौँ भनेर भनेको।
यसरी समय समयमा हामीले आफूले आफूलाई आत्मसमीक्षा गरेर कसरी चाहिँ थप करेन्ट इस्युसँग हामी फ्यामिलियर हुन सक्छौँ भनेर चाहिँ हामीले त्यसरी एडभोकेसी गर्दैछौँ, आफूलाई चेन्ज गर्दैछौँ।
मैले यसमा थप्न खोजेँ। मैले चाहिँ खासमा चाहिँ विद्यार्थी सङ्गठनले स्ववियुले सेयर मार्केट ट्रेनिङ सिटिभिटी आरोप लगाएको होइन, तपाईँहरूलाई आरोप लगाउने मेरो कुनै मनसाय पनि छैन होइन। त्यतिमा चाहिँ विद्यार्थी सङ्गठन अथवा स्ववियु चाहिँ त्यतिमा चाहिँ अड्किनुहुन्न भन्छु म चाहिँ होइन। अहिले प्राय सबै क्याम्पसहरूतिर म के देख्छु भने, मलाई ल क्याम्पसले के गरेर थाहा छैन खासै होइन, उहाँले सेयर मार्केट गर्नु भने मैले भर्खरै थाहा पाएँ। प्राय क्याम्पसहरूको स्ववियुले सेयर मार्केट मात्रै ट्रेनिङ गराइरहेको छ कि अहिले प्राय क्याम्पसहरूले। म धेरै क्याम्पसका स्ववियु सभापतिहरूलाई म आफै पर्सनली पनि चिन्ने भएको कारणले सोसियल मिडियाहरूमा त आउँछ होइन, प्राय क्याम्पसहरूले त्यसरी गरिरहेछ होइन। अब हाम्रो चाहिँ क्राइटेरिया चाहिँ अब त्यो चाहिँ स्केल चाहिँ अलिक बढाउनु पऱ्यो भन्न खोजेँ मात्रै हो मैले चाहिँ होइन।
ठिक छ। पक्कै पनि स्किल बिल्डिङ पनि चाहिन्छ, क्यापेसिटी बिल्डिङ पनि चाहिन्छ, र त्यो सँगसँगै चाहिँ हामी को प्रति अकाउन्टेबिलिटी त होइन, हामी हाम्रो स्टुडेन्टप्रति मात्र अकाउन्टेबिलिटी हो कि लार्जर सोसाइटीसँग अकाउन्टेबल हो होइन, कि सरकारलाई अकाउन्टेबल बनाउनको लागि हामी छौँ वाला सान्दर्भिकता चाहिँ सबै कुनै एउटा मात्र चुज गर्छु भनेर चाहिँ विद्यार्थी युनियनहरूलाई र स्वतन्त्र विद्यार्थी युनियनहरूलाई छुट छैन। त्यो हो हाम्रो आजको बहसको कुरा। र नयाँ एजेन्डाहरू जोड्दै गर्दाखेरि जसरी बिधिशाजीले भन्नुभयो, अहिले भइरहेका कुरा पनि आफैमा नयाँ हो, तर हामी हेर्न सक्दैनौँ। साँच्चीकै यो जुन अघि तपाईँले अल्गोरिदमको कुरा जोड्नुभयो होइन, सो यो हामीले पोस्ट गर्न छोडेको हो त, because Nepal क्याम्पसमै हामीले रिसर्च कोलोकियम गरेका छौँ, नेपाल क्याम्पसमै हामी पहिलोपटक छठ पूजा गर्न पाएका छौँ। म मधेसको मान्छे हो, मेरो लागि छठ पूजाभन्दा ठुलो कुनै पूजा छैन। हुन त म आस्था राख्दिनँ कुनै पनि रिलिजनसँग, तर छठसँग यो रिलिजियस आस्था मात्र होइन कि मेरो व्यक्तिगत आस्था छ होइन। यो त्यही हेरेर हुर्केको व्यक्ति छौँ हामी होइन। र काठमाडौँ आउँदै गर्दाखेरि छठको बिदा दिँदैनन् त्रिभुवन युनिभर्सिटीले। अहिलेसम्म नेपाल पुरो आदि अधिराज्यमा, नेपालको पुरै राज्यमा चाहिँ छठ भनेको एक दिन मात्र हो भनेर चाहिँ एउटा न्यारेटिभ छ, तर छठ त 4 दिनको हो नि त, जुन चाहिँ त्रिविको सबै क्याम्पसले रेकगनाइज नगरे पनि नेपाल क्याम्पसले रेकगनाइज गर्यो थ्रु हाम्रो इफोर्ट र स्ववियुको इफोर्ट, स्ववियुको साथ र सहयोगले होइन। सो अनि छठ पूजा हामीले छुट्टी मात्र पाएनौँ, छठ पूजा सेलिब्रेट पनि गरेका छौँ है, बिधिशाजीलाई पनि थाहा होला होइन। सो त्यस्तो त्यस्तो क्रिएटिभ कामको लागि पनि जुन चाहिँ क्याम्पसभित्र चाहिँ सेमेस्टर सिस्टममा मोस्टली इयरली सिस्टमको एक्सपिरियन्स मसँग पर्सनली छैन, सेमेस्टर सिस्टममा भागा दौडको हिसाबले 48 घन्टा सकाउ, इक्जाम देऊ, थेसिस गर, फेरि अर्को क्लास गर, फेरि इक्जाम गर। समर भेकेसनको नाममा चाहिँ हामी दसैँ भेकेसन हुन्छ, त्यसबाहेक केही पनि भेकेसन हुँदैन सेमेस्टर सिस्टममा होइन। सो यस्तो यस्तो क्रिएटिभ कामको लागि पनि स्ववियु अलिअलि आवश्यकता छ कि भनेर बेला बेलामा मलाई झल्को आइरहेको हुन्छ होइन, कि यो ठिक हो अथवा यो कल्चरल एक्सप्रेसनको ठाउँ चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
होइन, स्ववियुको अलिअलि आवश्यकता होइन, स्ववियुको धेरै आवश्यकता छ, धेरै नै आवश्यकता छ स्ववियुको।
हो,
तर चाहिँ हाम्रो प्रश्न अहिले भइरहेको प्रश्न के हो भने, उठिरहेको प्रश्न भने स्ववियुले जे काम गरेर आफ्नो सान्दर्भिकता पुष्टि गर्नु पर्थ्यो नि त्यो गरिरहेको छैन भन्ने मात्रै प्रश्न हो।
ओके।
त्यसको आवश्यकता छैन भन्ने त कुरै छैन नि।
तर खारेजीको निर्णय छ नि त,
खारेजीको निर्णय त स्ववियुको खारेजी भएपछि अहिले सरकारले चाहिँ के भनेको थियो जस्तो मलाई लाग्छ भने स्टुडेन्ट काउन्सिल अथवा के के यस्तै नाम गरेर के भनेको थियो जस्तो लाग्छ होइन।
कस्तो ल्याउने त?
तर त्यो मलाई चाहिँ त्यो स्टुडेन्ट काउन्सिल ल्याउनुपर्छ भन्ने लाग्दैन, स्ववियुलाई चाहिँ स्ववियु नै रहन दिनुपर्छ होइन।
तपाईँलाई कस्तो लाग्छ यो स्टुडेन्ट काउन्सिल त यो केयुमा छ नि त अहिले?
तर केयुमा समस्या छैन त स्टुडेन्ट काउन्सिल ल्याएर, समस्या त केयुमा पनि छ नि होइन।
केयुमा आफै पनि उनीहरूलाई राजनीतिक सङ्गठन चाहिन्छ भनेर चाहिँ आफै आन्दोलन पनि हुनुहुन्छ केयुएसएलमा होइन?
मैले बुझेको चाहिँ केयुमा चाहिँ जुन स्टुडेन्ट काउन्सिलको चाहिँ इलेक्सन चाहिँ सिआर मार्फत गराएर त्यहाँ प्रेसिडेन्ट अथवा के भन्छ उहाँहरूको चाहिँ होइन गर्ने भनेर त्यो भएर रहेछ।
हजुर, कमिटी गठन हुन्छ।
स्टुडेन्टको डिमान्ड चाहिँ डाइरेक्ट इलेक्सन हुनुपर्छ भन्ने होला जस्तो लाग्छ है मलाई चाहिँ, के हो। त्यसकारण अब स्ववियु त्यहाँ पनि समस्या छन्, त्रिभुवन युनिभर्सिटीमा पनि समस्या छन्, केयुमा पनि समस्या छन्, पियुमा पनि समस्या छन्, पूर्वाञ्चलमा पनि समस्या छन्, समस्या सबै विश्वविद्यालयमा छन्। तर अहिले चाहिँ त्रिभुवन विश्वविद्यालयको मात्रै समस्या किन देखा पर्छ भने त्रिभुवन विश्वविद्यालय ठुलो छ, त्रिभुवन विश्वविद्यालय को क्याम्पसहरू अरू पर्सेन्टेजमा हेर्ने हो भने 2/3 बढी छ, 78% छ होइन। त्यसकारण त्रिभुवन विश्वविद्यालयको प्रश्न उठ्ने हो। र नेपालको हायर एजुकेसन पनि त्रिभुवन विश्वविद्यालयको सुधार बिना नेपालको हायर एजुकेसन रिफर्म हुन्छ भन्ने पनि मलाई लाग्दैन। त्यो रिफर्म आवश्यक छ, तर रिफर्म कुन रूपमा आवश्यक छ त? अब त्यही संरचनालाई चाहिँ कायम राखेर रिफर्म गर्ने कि अब त्यो संरचनालाई ब्रेक गरेर गर्ने, त्यो चाहिँ हुनुपर्छ। फेरि विश्वविद्यालयमा यो विषयमा चाहिँ कमिटीहरू नबनेको, यसको रिफर्मको लागि नबनेको भन्ने होइन, कमिटीहरू बनेका छन्, सुझावहरू पनि दिएका छन्, तर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट नगरिएको मात्रै हो अहिलेसम्म।
ठिक छ, हामी धेरै छलफल गऱ्यौँ र अझै छलफल आवश्यकता छ। यही मोनोटोनसलाई अलिकति तोड्नको लागि हामी एउटा सानो गेम जस्तो खेल्छौँ। तपाईँहरूले तिनवटा कार्ड हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ भोट, त्यो भनेको चाहिँ मैले यदि कुनै आफ्नो स्टेटमेन्ट दिएँ भने त्यसमा मेरो ठिक छ, यो यस्तै हुनुपर्छ, म सपोर्ट गर्छु, किन गर्छु, यस्तो यस्तो कारणले गर्छु भनेर भोट भयो होइन। भोइस भनेको चाहिँ सपोर्ट चाहिँ गर्छु तर यीहरू कुराहरू छन्, जस्तै अघि हामीले त्यस्तै वार्ता गरिरहेका छौँ होइन। सो म I oppose but because of these reasons होइन, तर यो हुँदैन होइन, यो चाहिँ बहसमा जानुपर्छ, कन्भर्सेसन हुनुपर्छ भनेर चाहिँ भोइस। भिटो भनेको नो, सक्यो सक्यो है। सो म स्टेटमेन्ट दिन्छु, यो कार्ड तपाईँलाई पनि, यो कार्ड तपाईँलाई पनि, जसले अगाडि रेज गर्नुहुन्छ मैले उहाँलाई समय दिन्छु। मेरो तिनवटा स्टेटमेन्ट रहनेछ। पहिलो स्टेटमेन्ट, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भातृ सङ्गठनहरूले भाग लिन पाउँदैनन् अथवा भाग लिन प्रतिबन्ध गर्नुपर्छ। म फेरि रिपिट गरिदिउँ, हुन्छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थी सङ्गठनहरूले भाग लिन पाउँदैनन् अथवा भाग लिन प्रतिबन्ध गर्नुपर्छ। किन तपाईँले अगाडि उठाउनु भयो?
मैले सुरुमै भने सर्भेलेन्स डेमोक्रेसीले चाहिँ काम गर्दैन होइन। तपाईँ प्रतिबन्ध चाहिँ कुनै पनि कुराको समस्याको समाधान होइन। म अब एक दुईवटा यसलाई चाहिँ अब अरू देशमा भएको चाहिँ एउटा उदाहरण दिन चाहन्छु। इन्डोनेसियामा सुहार्तोको न्यू अर्डरमा चाहिँ यस्तै भएको छ, विद्यार्थी सङ्गठनहरूलाई चाहिँ प्रतिबन्ध गर्ने, त्यहाँको कम्युनिस्ट पार्टीहरूलाई चाहिँ प्रतिबन्ध गर्ने होइन। त्यो कारणले उनीहरूको के भने 1997को एसियन फाइनेन्सियल क्राइसिसमा चाहिँ त्यो रेजिम नै चाहिँ अथवा चाहिँ सुहार्तो नै भाग्नुपर्ने स्थिति आयो। तपाईँ त्यसमा स्टुडेन्ट युनियन र स्टुडेन्ट अर्गनाइजेसनहरू पनि त्यो मुभमेन्टको एउटा मुख्य क्याटालिस्ट हुन् होइन। अब सँगै रहेको अर्को देशको म उदाहरण दिन चाहन्छु, फिलिपिन्स। फिलिपिन्समा फर्डिनान्ड डी मार्कोसको शासन थियो। फर्डिनान्ड डी मार्कोसले पनि त्यहाँ चाहिँ प्रतिबन्धकै सिचुएसन अगाडि सारेका 1972को मार्शल लपछि होइन। तर फर्डिनान्ड डी मार्कोसको चाहिँ पतन चाहिँ कसरी भयो भन्दाखेरि यही फरक विचार राख्नेहरूमाथि प्रतिबन्धको कारणले भयो होइन। संसारमा यस्ता धेरै छन्। केही मान्छेहरूले त चेकोस्लोभियाको भेलभेट रेभोल्युसन पनि भन्छन् होइन। म त्यसलाई चाहिँ अलि अलि म चाहिँ त्यसलाई मान्दैन। संसारभरि जहाँ जहाँ प्रतिबन्धहरू हुन्छन् त्यहाँ प्रतिबन्धले चाहिँ समस्याको समाधान कहीँ गरेको छैन, प्रतिबन्धले चाहिँ नयाँ कन्फ्लिक्टहरूको सिर्जना मात्रै गरिरहेको छ। त्यस कारणले विद्यार्थी सङ्गठन ट्रान्सफर्म हुनुपर्छ, रिफर्म हुनुपर्छ, हामीले धेरै पटक भन्यौँ होइन। त्यसमा चाहिँ पोलिटिकल पार्टिजहरू त्यो मदर पार्टीहरू पनि त्यसमा चाहिँ अलिक बढी चाहिँ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। तर प्रतिबन्ध चाहिँ कुनै पनि कुराको समस्याको समाधान होइन। र विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध लगाएर मात्रै प्रतिबन्ध लाग्छन् भन्ने कुरा पनि म त्यसमा विश्वास गर्दैन। सरकारले के चाहिँ गर्न सक्छ भने विद्यार्थी सङ्गठनका नाममा चाहिँ नाम अखिल नेविसङ्घ क्रान्तिकारी अथवा अन्य कोही सङ्गठनका नाममा त्यसमा चाहिँ निर्वाचनमा भाग नदिन सक्छ। तर व्यक्ति त निर्वाचनमा त भाग लिन्छ नि, त्यही विचारधारा बोकिरहेको व्यक्ति त भाग लिइरहेको हुन्छ नि होइन।
व्यक्ति छ भने विचार छ, विचार छ भने विमर्श हुनु पर्यो।
होइन, व्यक्ति छ भने त विचार छ, विमर्श हुनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि प्रतिबन्धको पक्षमा चाहिँ म छैन, त्यस कारण त्यसमा
यसमा भिटो भनेको चाहिँ व्यक्ति, विचार र विमर्शलाई तोड्न पाइँदैन, त्यही भएर तपाईँको भिटो रहेको छ।
तर रिफर्म हुनुपर्छ।
रिफर्म चाहिँ हुनुपर्छ पक्कै पनि। बिधिशाजीको केही थप कुरा?
हामी तिनैजनाले स्ववियुको निर्वाचनलाई नजिकबाट पनि हेरेका छौँ। हजुर स्वतन्त्र पनि उठ्नु भएको छ, म नेवी सङ्घबाट उठेको हो होइन। त्यही भएर स्ववियुमा चाहिँ भातृ सङ्गठनबाट नै उठ्नुपर्छ भनेर स्ट्रिक्ट रिजिड केही प्रोभिजन पनि होइन। जुन स्वतन्त्र रूपमा पनि उठ्न सक्यो, भातृ सङ्गठनलाई रिप्रेजेन्ट गरेर पनि उठ्न सक्यो। त्यही भएर अब चाहिँ भातृ सङ्गठनबाट चाहिँ उठ्न नपाउने, जो जो नेवी सङ्घ अखिल क्रान्तिकारी र अन्यथा स्ववियुबाट उठ्यो उनीहरू चाहिँ उनीहरूमा ब्यान, स्वतन्त्र जो उठ्यो उनीहरू ठिक, त्यो भनेर भन्न त मिल्दैन नि त। Ban is not a solution. नियमन गर्न सक्यो, कोड अफ कन्डक्ट राख्न सक्यो, बरु यसरी यसरी गरौँ भनेर भन्न सक्यो। भातृ सङ्गठन नभने पनि बरु अटोनोमस रूपमा चाहिँ चल्न पर्यो विद्यार्थी सङ्गठन भनेर भन्न सक्यो। तर complete ban is never a solution मेरो विचारमा। र अहिले आइसकेको कुरो पनि हो, depoliticization is very unrealistic concept, के विचार बिनाको मान्छे नै हुँदैन नि त। त्यही भएर चाहिँ मेरो विचारमा complete ban is not a solution.
So तपाईँको पनि व्यक्ति, विचार, विमर्श एउटै हो।
मैले यसमा चाहिँ एउटा थप्न चाहेँ।
त्यो थप्नु अघि मेरो एउटा प्रश्न है, यो जसरी
एक एकछिन मात्रै है, 2030 सालमा पनि स्ववियुमाथि प्रतिबन्ध लागेको थियो, 30 सालमा नेपालमै पनि होइन।
2000
2036को जनमत सङ्ग्रहपछि मात्रै त्यसलाई खुला गरियो होइन।
खुला गरेको
त त्यो बिचमा चाहिँ समस्याको समाधान भयो त भएन नि, आन्दोलन रोकिएन।
आन्दोलन रोकियो त? रोकिएन नि।
अनि र अर्को कुरा, स्यामुएल पी हनिङटनको the third wave of democracy भन्ने एउटा बुक छ होइन, डेमोक्रेसीका चरणहरू।
अहिले थर्ड वेभ अफ डेमोक्रेसीमा हामी छौँ होइन, त्यसमा चाहिँ दुईवटा रिग्रेसिभ ऊहरू पनि छन् ऊहरू। त त्यहाँ पनि जुन ठाउँमा चाहिँ डेमोक्रेसीहरूलाई चाहिँ बाइपास गरेर चाहिँ अथोरिटेरियन रेजिम आयो, त्यहाँ चाहिँ डेमोक्रेसीको लागि चाहिँ आन्दोलन चाहिँ रोकियो त? रोकिएन। के ती सोसाइटीहरू चाहिँ समृद्ध भयो त? भएनन् नि। त्यस कारणले प्रतिबन्ध चाहिँ सोल्युसन होइन। नेपालमा पनि प्रतिबन्धको अभ्यास भएको छ। प्रतिबन्धले चाहिँ हामीलाई कहीँ कतै पुर्याउँदैन।
पाकिस्तानमा पनि प्रतिबन्धको नारा अझै अगेन्स्टमा भइरहेकै छ, एमनेस्टीले नै पनि गरिरहेको छ।
पाकिस्तानको चाहिँ स्थापना भएदेखि अहिलेसम्म चाहिँ त्यहाँ रिभेन्ज पोलिटिक्स नै चलिरहेको हो होइन। होइन भने पाकिस्तान है, अरूमा पनि विद्यार्थी सङ्गठनमा पनि अरूमा पनि अहिले तत्काल हेर्दा पनि इमरान खानको पार्टीलाई प्रतिबन्ध लगाएर उनीहरू चाहिँ के अरे इन्डिपेन्डेन्ट तरिकाले चाहिँ चुनाव लडेका हुन् नि, तर रोक्यो त?
होइन, विद्यार्थी सङ्गठनको कुरा चाहिँ गरेको मैले।
रोक्न सक्यो त? रोक्न सकिएन नि। अहिले पनि त्यो इन्डिपेन्डेन्ट के अरे चाहिँ प्रतिनिधिहरू चाहिँ बढी छन् पार्लियामेन्टमा।
अर्को स्टेटमेन्ट है, र त्यो सँगसँगै अरू प्रश्नहरू पनि जोड्नेछौँ। फेरि तपाईँहरूले कार्ड लिनु होला, जसले सुरुमा उठाउनुहुन्छ म उहाँलाई समय दिनेछु। म प्रश्न दुईचोटि, स्टेटमेन्ट दुईचोटि भन्नेछु। विश्वविद्यालयहरू, शैक्षिक संस्थाहरूमा विद्यार्थी सङ्गठन बन्देज गर्नुपर्छ।
विद्यार्थी सङ्गठन बन्देज गर्नुपर्छ, यो त अघिकै प्रश्न आयो नि होइन।
त्यहाँ चाहिँ भ्रातृ सङ्गठन थियो, अहिले चाहिँ विद्यार्थी सङ्गठन नै एज अ होल। भ्रातृ सङ्गठन भनेको त हामीले बुझेको भ्रातृ सङ्गठन त क्याडरवाला कुरा जोडिन्छ होइन, किन बिधिशाजी
किन भन्दा विश्वविद्यालयमा के अरे विद्यार्थी सङ्गठन भनेको त अभियसली विश्वविद्यालयको प्रतिपक्षमा रहन्छ नि त। विद्यार्थीको आवाज कसले बोक्ने त? विद्यार्थीको आवाज अर्गनाइज कसरी हुन्छ त यदि विद्यार्थी सङ्गठनलाई नै हामीले खारेज गऱ्यौँ भने? या त जुन सरकारको निर्णय छ नाम फेर्ने होइन, जुन स्टुडेन्ट काउन्सिल ल्याउने भनेर भनियो होइन, विद्यार्थी सङ्गठन हटाएर स्टुडेन्ट काउन्सिल ल्याउने भनियो, त्यो विद्यार्थी सङ्गठनमा अहिले जुन लेभलको पावर, जुन लेभलको रिप्रेजेन्टेसन छ त्यही यदि दिइन्छ भने ओके स्टुडेन्ट काउन्सिल हुन पनि ठिक छ। र यदि त्यो डेमोक्रेटिक प्रोसेसबाट जान्छ, इलेक्सन थ्रु गइन्छ भने त्यो पनि ठिक छ। र विचार बिनाको कोही पनि मान्छे हुँदैन। त्यसमा अब विद्यार्थी भएपछि तिमीले कुनै पनि आइडियोलोजीमा आस्था नै राख्न मिल्दैन भनेर त्यो चाहिँ भन्न मिल्दैन। त्यो हाम्रो संविधानको मर्मभन्दा पनि बाहिर जानुपर्छ। र सरकारले चाहिँ मेरो विचारमा यो बहस, यो विमर्श चाहिँ विद्यार्थीसँग नै बसेर गर्न पर्छ, न कि अध्यादेश ल्याएर या त अरू कुनै बाटोबाट विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाएर।
भिटो किन? थप केही?
विद्यार्थी सङ्गठनको लागि प्रतिबन्ध गर्नुपर्छ भने चाहिँ मेरो भिटो नै छ होइन। किन छ भने तपाईँ डेमोक्रेसीमा चाहिँ फरक मतलाई चाहिँ एसिमिलेसन गर्न खोज्नुभयो भने त्यहाँ चाहिँ द्वन्द्व निम्तिन्छ। एकोमोडेट नै गर्ने हो होइन, एकोमोडेटको बाटोमा नै सरकार जानुपर्छ। त्यो एकोमोडेटको बाटो भनेको के हो भने संवादमा बोलाउनु पऱ्यो, समस्याहरू के छन् होइन, संवादमा बोलाउनु, विद्यार्थी सङ्गठनलाई बोलाउनु पऱ्यो, विश्वविद्यालयका कर्मचारीहरूलाई बोलाउनु पऱ्यो, विश्वविद्यालयका प्राध्यापकहरूलाई बोलाउनु पऱ्यो होइन। संवादका माध्यमबाट चाहिँ यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। तर यसमा पनि मेरो फेरि सरकारी वेतनधारी कर्मचारी अथवा विश्वविद्यालयको तलब खाइरहेको कर्मचारीहरूले चाहिँ ट्रेड युनियन चाहिँ उनीहरूको साझा अधिकारको लागि ट्रेड युनियन चाहिँ हुनुपर्छ, तर पार्टीगत सङ्घ सङ्गठनहरू चाहिँ अब चाहिँ कर्मचारीहरूका लागि चाहिँ त्यो खुला गरिनु हुँदैन। किनभने म विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा पढिरहँदा मैले भयङ्कर समस्या देखेको छु। सबभन्दा बढी समस्या चाहिँ एउटा कर्मचारीहरूले खडा गरिरहेका छन् होइन। त्यो समस्या चाहिँ अहिले चाहिँ अब त्यसलाई चाहिँ अब यो राइट टु युनियन होइन त्यो भनेर मात्रै यसले स्पिरिटमा जानु पऱ्यो कि कहिले पनि ओडमा मात्रै जानु भएन, स्पिरिटमा पनि जानु पऱ्यो। कर्मचारी सङ्गठनहरू अब आवश्यकता छैनन्। इतिहासमा उहाँहरूले जे काम गर्नुभयो लोकतान्त्रिक व्यवस्था ल्याउनका लागि त्यसमा उहाँहरूलाई धन्यवाद छ। तर अब चाहिँ कर्मचारी प्राध्यापक होइन उहाँहरूले चाहिँ राजनीतिक दलका सङ्गठनहरू चाहिँ अब खोल्नुहुन्न, साझा हितका लागि चाहिँ एउटा साझा सङ्गठन चाहिँ चाहिन्छ होइन। अब इतिहासलाई भजाएर मात्रै हुँदैन, अब इतिहासमा उहाँहरूले गरेको योगदानलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले तमसोमा ज्योतिर्गमयको भूमिका खेल्नु भएको हो, अँध्यारोबाट उज्यालोतर्फको यात्रामा नेपाललाई अगाडि बढाउन उहाँहरूले भूमिका खेल्नुभएको हो। तर चाहिँ अब चाहिँ फेरि त्यो उज्यालोबाट चाहिँ अँध्यारोतर्फको यात्रा चाहिँ गर्नु भएन होइन। त्यसले चाहिँ संविधानको पनि स्पिरिटलाई चाहिँ त्यसले चाहिँ टच गर्दैन जस्तो लाग्छ मलाई, विश्वविद्यालयको स्पिरिटलाई पनि त्यसले टच गर्दैन जस्तो लाग्छ होइन। त्यसकारण कर्मचारी र प्राध्यापकमा चाहिँ राजनीतिक दलका सङ्गठनहरू हुनु भएन, तर साझा सङ्गठन चाहिँ हुन पाइयो पेसागत हकहितका लागि।
र फेरि पनि म गेमतिर जान्छु। एउटा लास्ट आजको लागि स्टेटमेन्ट, यो स्टेटमेन्ट पनि म दुवैजनालाई आफूले जुन कार्ड देखाउन मन छ देखाउनु होला। राजनीतिक दलमा युवा नेतृत्व विश्वविद्यालयबाट, राजनीतिक दलमा युवा नेतृत्व विश्वविद्यालयभन्दा बाहिरबाट आउनुपर्छ। राजनीतिक दलमा युवा नेतृत्व विश्वविद्यालयभन्दा बाहिरबाट आउनुपर्छ।
यसमा चाहिँ म न्युट्रल हुन चाहेँ होइन। नेतृत्व भन्ने कुरा चाहिँ विश्वविद्यालयबाटै आउनुपर्छ भन्ने मात्रै हुँदैन, त्यो बाहिरबाट पनि आउन सक्छ होइन सबै। तर पढेको लेखेको मान्छे चाहिँ हुनु पऱ्यो। विश्वविद्यालयबाट आउनु भनेको चाहिँ सङ्गठनमा आबद्ध भएर मात्रै आउन सक्छ भने होइन, सबै मान्छे विश्वविद्यालयबाट आउन सक्छन् होइन, तर विश्वविद्यालयमा चाहिँ अल्टिमेट हो होइन। नलेज भन्ने कुरा चाहिँ तपाईँ चाहिँ फर्मल एजुकेसनले मात्रै तपाईँले चाहिँ मान्छे बनाउँदैन, त्यो चाहिँ नेता बनाउँदैन होइन। तपाईँमा भएको सङ्गठनिक क्षमता, वैचारिक क्षमताले मात्र पनि नेता बनाउने हो नि होइन भने चाहिँ त्रिभुवन विश्वविद्यालयका ठुला प्राध्यापकहरू सबै नेता प्राइम मिनिस्टर हुन्थ्यो नि, भएनन् नि। किनभने त्यो आफूलाई चाहिँ त्यो एकदम डेन्जरमा राख्न पनि सक्नु पऱ्यो नि मान्छेले, नेता भइसकेपछि त्यसो हुनु पऱ्यो होइन। त्यसकारण विश्वविद्यालयबाट मात्रै आउनुपर्छ भन्ने होइन, विश्वविद्यालयबाट पनि आउन सक्छ, बाहिरबाट पनि आउन सक्छ। नेतृत्व भन्ने कुरा चाहिँ एउटै ठाउँमा भनेर त्यसलाई चाहिँ स्पेसिफिक गर्न चाहिँ मिल्दैन।
तपाईँको के विचार छ?
मेरो विचारमा चाहिँ त्यही हो, विश्वविद्यालयमा पनि एउटा आफ्नै इम्पोर्टेन्स छ र बाहिर पनि आफ्नै एउटा इम्पोर्टेन्स छ। किनभने विद्यार्थी सङ्गठन भनेको त सरकार र विश्वविद्यालय दुइटैको प्रतिपक्षी हो नि त। त्यही भएर बाहिर मात्र लिमिटेड हुने या त विश्वविद्यालयमा मात्र लिमिटेड हुने भन्ने चाहिँ होइन। तर बाहिरका जो व्यक्तिहरू छन्, जो नेतृत्व छ, युवा नेतृत्व, उहाँहरू चाहिँ पढे लेखेको चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई। उहाँहरू पनि पढेर विश्वविद्यालयबाट नै आयो भने चाहिँ त्यो चाहिँ अलिक ठिक हुन्छ कि जस्तो लाग्यो। किनभने युवा नेतृत्व भन्ने बित्तिकै युथ, एनर्जेटिक, इन्थुजियास्टिक र एकाडेमिक मान्छेले बल्ल केही गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यही भएर विश्वविद्यालयसँग आबद्ध चाहिँ हुनुपर्छ।
यो गेमलाई अब फेरि थाती राख्दै हामी फेरि छलफलमा जान्छौँ र अघि हामीले कुरा जोडिसकेका छौँ यो जुन स्ववियुलाई खारेज गर र एउटा काउन्सिल निर्माण गर जुन छ नि त एउटा उर्दी जारी भएको जस्तो होइन। सो यो काउन्सिल र युनियन हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई के प्रोज र कन्स जस्तो लाग्छ काउन्सिलको? किनभने युनियनको त हामीले छलफल धेरै गरि नै हाल्यौँ होइन। काउन्सिल हुँदाखेरि हामीलाई फाइदा चाहिँ के त? विद्यार्थीलाई के फाइदा, विश्वविद्यालयलाई के फाइदा हुन्छ त?
पहिलो कुरा त सरकारले कस्तो खालको काउन्सिल बनाउँछु भनेर त्यो स्पष्ट नै पारेको छैन होइन। पहिला स्पष्ट पार्नु पऱ्यो, त्यसपछि धारणा राख्ने हो होइन। अब यही स्ववियुको चाहिँ मोडललाई चाहिँ काउन्सिल नाम मात्रै परिवर्तन गरेर काउन्सिल राख्ने हो कि यसको स्ट्रक्चर नै परिवर्तन गर्ने हो? मैले बुझेको काउन्सिल भनेको त सिआरहरू, क्लासको सिआरहरू जम्मा गरेर त्यसलाई चाहिँ काउन्सिल बनाएर अगाडि बढ्ने हो भन्ने बुझेको छु होइन मैले चाहिँ। अब त्यसमा चाहिँ अब जसरी पनि गर्न सकिन्छ, अब सरकारले अर्कै कुनै स्ट्रक्चर अर्कै टाइपको चाहिँ गर्ने हो कि होइन, त्यसमा चाहिँ अब सरकार नै स्पष्ट छैन। अब हामीले यसमा धारणा चाहिँ के दिनु होइन, मैले त्यसमा धारणा चाहिँ दिएन, कमेन्टै गरेँ।
विदिशाजीको यसमा
त्यस्तै नै हो, यो नाम चाहिँ दुईवटा फरक हो कि जस्तो मात्र छ। किनभने विद्यार्थी सङ्गठनले जुन पावर पाइरहेका छन्, जुन शक्ति छ, जुन रिप्रेजेन्टेसनको जुन अहिले एउटा जुन वेटेज, एउटा भ्याल्यु छ, त्यो त पछि पनि आवश्यक छ, त्यो त एकदमै अत्यावश्यक कुरा हो। त्यही भएर त्यही पावर, त्यही रिप्रेजेन्टेसन सहितको नाम फेर्छ भने चाहिँ त्यो अवस्थामा पनि ठिक छ। र स्टुडेन्ट काउन्सिल बनायो भने पनि निर्वाचनको प्रक्रियामा त गइहालिन्छ नि, र राजनीति त त्यही पनि भइहाल्छ त नि। अनि व्यक्तिकै कुरा गर्ने भने पनि वैचारिक रूपमा स्वतन्त्र, वैचारिक एउटा विचार त सबै व्यक्तिमा पनि भइहाल्छ। त्यही भएर जुन मोडलमा गए पनि मेरो विचारमा एउटै नै हो। तर विद्यार्थीलाई जुन शक्ति दिएको छ त्यो चाहिँ लिमिट चाहिँ गर्न हुँदैन जस्तो लाग्छ मलाई।
तपाईँहरूको कुरा सुन्दै गर्दाखेरि मलाई त्यो सिआर भन्ने बित्तिकै एडमिनिस्ट्रेटिभ कुरा मेरो दिमागमा आउँछ र त्यो पनि त्यही नै हो रियालिटी पनि।
सिआर भइसकेपछि कम्तीमा क्लासभन्दा माथि उठ्न सक्दैन नि, ऊ त क्लासको रिप्रेजेन्टेटिभ भयो होइन।
त्यो क्लासको रिप्रेजेन्टेटिभ हो नि त होइन। र यो चुनाव भन्ने बित्तिकै हामी अकाउन्टेबिलिटी त भोट पाएको व्यक्तिले गर्नु पर्यो नि त। सो त्यो अकाउन्टेबिलिटी इन्स्योरिटी कसरी हुन सक्छ त?
मैले यसमा जोड्न चाहेँ, अहिले तपाईँले भनिहाल्नुभयो एकाउन्टेबिलिटी हुनु। म पनि स्ववियु निर्वाचनमा भाग लिएँ होइन। स्ववियु निर्वाचनमा इन्डिपेन्डेन्ट भएर भाग लिँदै गर्दा चाहिँ त्यहाँ तपाईँको त्यति इन्डिपेन्डेन्ट नाम चाहिँ हो, तपाईँ चाहिँ विश्वविद्यालयभित्र स्वतन्त्र चाहिँ हुनुहुन्न है। फेरि त्यहाँ चाहिँ कर्मचारी प्राध्यापकहरूले तपाईँले यस्तो चाहिँ उसमा पार्छन् कि के अरे चाहिँ सिचुएसनमा पार्छन् कि म आफ्नै अनुभव दिन चाहन्छु।
त्यो भनेको के हो?
म सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा चाहिँ आफ्नो कुराहरू राख्न गएको थिएँ स्टुडेन्ट। म जानुभन्दा अगाडि एउटा सङ्गठनको साथी भित्र बोलिराख्नु भएको थियो होइन, म उहाँलाई वेट गरिरहेको थिएँ बाहिर। उहाँले लगभग 15-20 मिनट बोल्नुभयो। 15-20 मिनट बोलिसकेपछि मैले चाहिँ अब सर मलाई 2 मिनट समय चाहियो होइन, मलाई गर्नुहोस् भने मैले बोलेँ। मैले बोल्दै गर्दाखेरि विश्वविद्यालयको संरचनामाथि चाहिँ कुरा गरिरहेको थिएँ, विश्वविद्यालयसँग विद्यार्थीहरू पनि एकदम सवाल जवाफ गरिरहेको थिएँ। उहाँले एक्कासी चाहिँ मलाई चाहिँ बाहिर निकालिदिनु भयो होइन। विद्यार्थीहरू पनि खुसी थिएनन्, हाम्रो टिम पनि खुसी थिएन। पछि विद्यार्थी साथीहरूले मलाई भन्नुभयो, अब उहाँले चाहिँ अरू कुनै स्पेसिफिक सङ्गठनको साथी अगाडि जाँदै गर्दा चाहिँ उसको चाहिँ उसले गरिरहेको तर्कमा आफ्नो तर्क थपिराख्नु भएको थियो अरे कि होइन। अब अर्को घटना सुनाउन चाहन्छु म।
मेरो एकजना स्ववियु सदस्य चाहिँ कर्मचारी र त्यहाँको विद्यार्थी सङ्गठनको चाहिँ दबाबमा चाहिँ म नभएको बेला, म कुनै अर्को डिपार्टमेन्टमा गइरहेको बेला चाहिँ उम्मेदवारी नै फिर्ता गर्न लाग्थेँ होइन। अनि मैले उसलाई सोधेँ किन उम्मेदवारी फिर्ता गर्यौ? दाइ मलाई त अब यस्तो प्रेसरमा पारेँ, म त पढ्नै नसक्ने स्थिति भयो, म त भोलिदेखि आउँदैन होला भन्ने स्थितिमा पुग्यो। अब मैले त्यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाएन, किनभने ऊ आफै विद्यार्थीको प्रतिनिधि हुन्छु भनेर उठिरहेको मान्छे एउटा प्रेसरमा पर्छ भने त अब त्यसमा के गर्नु छ र होइन, के पनि गर्न सकिँदैन नि होइन। तर प्रेसरमा पारे, त्यहाँ अरू विद्यार्थीहरूले पनि मैले बुझ्दै गर्दाखेरि प्रेसरमा पारे होइन। तपाईँ 5 गते हुने निर्वाचन, चैत्र 5 गते हुने निर्वाचन 18 गतेसम्म पुर्याइदियो। जबसम्म आफूले जित्ने सुनिश्चितता हुँदैन तबसम्म चाहिँ निर्वाचन सारेको सारे गर्ने त्यो ढङ्गबाट चाहिँ विश्वविद्यालयको चाहिँ अहिले चाहिँ विद्यार्थी सङ्गठनहरू त्यो विकृति चाहिँ फैलाएका छन्। त्यो विकृतिका फाउन्डेसनहरू भनेका प्राध्यापक सङ्गठन र कर्मचारी सङ्गठन फेरि होइन। विश्वविद्यालयमा इन्डिपेन्डेन्ट भएर तपाईँ उनले इलेक्सन लड्नुहुन्छ भने तपाईँ विद्यार्थी सङ्गठनसँग मात्रै इलेक्सन लड्नुहुन्न, तपाईँ पोलिटिकल पार्टीसँग इलेक्सन लडिराख्नु भएको छ, तपाईँ चाहिँ प्राध्यापकहरूसँग इलेक्सन लडिराख्नु भएको छ, तपाईँ कर्मचारीसँग इलेक्सन लडिराख्नु भएको छ होइन। त्यो ढङ्गको चाहिँ त्यहाँ चाहिँ वातावरण छ होइन। इकोसिस्टम, विश्वविद्यालयको इकोसिस्टम चाहिँ कति नाजुक अवस्थामा छ भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। त्यसकारण अहिले विद्यार्थीहरू, मैले अघि सुरुमै तपाईँलाई भने, अहिले विद्यार्थीहरूलाई नै विद्यार्थीहरूको जनमत सङ्ग्रह गर्ने हो भने विद्यार्थीहरू नै आफै, विश्वविद्यालयको विद्यार्थीहरू आफै विद्यार्थी सङ्गठनको विपक्षमा भोट हाल्छन्। यद्यपि विद्यार्थी सङ्गठनका मान्छेहरू धेरै क्याम्पसमा चाहिँ सबै अधिकांश क्याम्पस 99% क्याम्पसमा चाहिँ विद्यार्थी सङ्गठनकै साथीहरू जिते, तर अहिलेको परिस्थिति बुझ्दाखेरि त्यहाँ थाहा हुन्छ नि। अस्ति भर्खरै मात्रै त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय जुन पहिला 24 our open हुने भन्ने थियो, त्यो चाहिँ सरकारको चाहिँ निर्णयको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ निश्चित समय मात्रै ओपन हुने भनेर लाइब्रेरीको चाहिँ एडमिनिस्ट्रेसनले त्यो चाहिँ जारी गर्यो, सूचना जारी गर्यो। त्यसपछि त्यहाँ स्ववियुका मान्छेहरू चाहिँ त्यही डिसिजनमा चाहिँ उनीहरू चाहिँ कर्मचारी र त्यहाँको चाहिँ एडमिनिस्ट्रेसनको चाहिँ पक्षमा लागेर अगाडि बढे। पछिल्लो दिन म जाँदै गर्दा विश्वविद्यालयको स्ववियु सभापतिलाई चाहिँ लाइब्रेरीको आन्दोलनमा चाहिँ त्यहाँ प्रवेशै गर्न नसक्ने स्थिति भयो होइन। त्यस्तो स्थितिमा चाहिँ हामी जस्तो बाहिर बसिरहेको मान्छेले, फरक मत राखिरहेको मान्छेले पनि विश्वविद्यालयको स्ववियुको आवश्यकता विद्यार्थीलाई बुझाउने हो नि त। म गएँ विश्वविद्यालयको स्ववियु सभापतिलाई चाहिँ भित्र वार्तामा पठायौँ होइन, त्यो अहिले तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। त्यो स्थिति खडा भएको छ। तिनै विद्यार्थीहरूले जिताए, तर तिनै विद्यार्थीहरू विद्यार्थी सङ्गठनको विरुद्धमा छन् होइन। यसका पृष्ठभूमि फरक पनि होला नि, 23 र 24 गतेको आन्दोलन, त्यस पछाडिका घटनाक्रमहरू पनि होलान्, तर त्यो लेभलको चाहिँ वितृष्णा चाहिँ छ। त्यसकारण विश्वविद्यालयमा इन्डिपेन्डेन्ट हुनु भनेको इन्डिपेन्डेन्ट हुन धेरै गाह्रो छ। हेर्नुहोस्, तपाईँ विद्यार्थी सङ्गठनको मान्छे भएर तपाईँ चाहिँ आफ्ना डिमान्डहरू लिएर चाहिँ विभागमा जानुहोस्, भिसी कार्यालयमा जानुहोस्, रेक्टर कार्यालयमा जानुहोस्, रजिस्ट्रारमा जानुहोस्, परीक्षा नियन्त्रक कार्यालयमा जानुहोस्, तपाईँलाई फरक तरिकाले ट्रिट गरिन्छ। तपाईँ एज अ स्टुडेन्ट भएर जानुहुँदैछ भने तपाईँलाई त्यहाँ समय पनि दिइँदैन।
Collective bargaining.
Collective. त्यसकारण कलेक्टिभ बार्गेनिङलाई चाहिँ गलत ढङ्गबाट चाहिँ प्रस्तुत गरियो। अब यसलाई के कलेक्टिभ बार्गेनिङ त राम्रो कामका लागि गर्न सकिन्छ नि होइन, गरिन्छ नि, तर कलेक्टिभ बार्गेनिङ चाहिँ नराम्रो कामका लागि चाहिँ प्रयोग भइरहेको छ होइन। कर्मचारीहरूले, प्राध्यापकहरूले विश्वविद्यालयको परिसरभित्रै भाडामा लाएर चाहिँ त्यहाँ करोडौँ पैसा उठाइरहेका छन् होइन। त्यो विकृति छ, त्यो विकृतिलाई चाहिँ रोक्नुपर्छ।
पक्कै पनि यो एकदम गहन विषय हो जहाँ चाहिँ हामीले भारतीय सङ्गठनको सदस्यतामा र भारतीय सङ्गठनको सदस्यता नलिकन कुनै कार्य गर्नु पर्यो भने आफू कसको को प्रति अकाउन्टेबल हुने र कसको प्रेसर झेल्ने वाला जुन कहानीहरू सुन्यौँ, यो सायद तपाईँको मात्र कहानी थिएन।
तपाईँ आफ्नो टिमलाई नै बचाउनलाई तपाईँहरूको सबभन्दा ठुलो सङ्घर्ष त्यसमा चाहिँ खर्च हुन्छ कि तपाईँ दबाब त पार्टीको पूर्व मन्त्रीहरू होइन, पार्टीका चाहिँ पदाधिकारीहरू विश्वविद्यालयको वरिपरि हुन्छन् त्यो 1.5-2 महिना, त्यो सम्मको चाहिँ परिस्थिति छ। तपाईँ इन्डिपेन्डेन्ट हुनु भनेको तपाईँलाई गाह्रो नै छ फेरि।
पक्कै पनि गाह्रो छ यो व्यतिथि र व्यवस्था दुवै लाई हामीले एकै ठाउँमा राखेर हेर्न मिल्दैन। व्यवस्थामा व्यतिथि हुन सक्छ र त्यो व्यतिथिलाई सुधार गर्ने पनि व्यवस्था नै चाहिन्छ वाला तर्क। र यो एक्सपिरियन्स सुन्दाखेरि चाहिँ एउटा रिथिङ्क गर्ने मौका हामीले पाइरहेको छौँ, रुम पाइरहेका छौँ, जहाँ चाहिँ हामी राजनीति राजनीति भन्ने बित्तिकै चाहिँ हामी कतै भल्नरेबल पिपलहरूलाई चाहिँ झन् भल्नरेबिलिटी थपिरहेका छौँ कि छैनौँ। किनभने म आफैले पनि कति विद्यार्थीहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ फरक मत राखिएकै हुनाले उसको पेपर चेक नगरेको, फरक मत राखिएकै हुनाले उसको मार्क्स कम आएको, कुनै कम्प्लेन सिस्टममा चाहिँ अगाडि उसको फेस अनुहार आउँदै गर्दाखेरि चाहिँ उसको भोटको मार्क्स पनि कम आएको होइन। यो चाहिँ नेपालको क्याम्पस मात्र होइन, त्रिवीको विभिन्न क्याम्पसहरूका साथीहरूले भनिरहेका हुन्छन्। सो यस्ता कुराहरू चाहिँ एक किसिमले एडमिनिस्ट्रेसनले पनि, सरकारले पनि, समाजले पनि, विद्यार्थीले पनि तिनै विद्यार्थी नेताहरूलाई एक किसिमको भल्नरेबिलिटी थपिरहेको छ। जिम्मेवार रेस्पोन्सिबिलिटी त छँदैछ, रेस्पोन्सिबिलिटीमा भल्नरेबिलिटी पनि थपिरहेको छ। जति धेरै भिजिबल छ त्यति धेरै प्रब्लम्सहरू आउन सक्ने चान्सेसहरू छ। जुन तपाईँले फिर्ता लियो भन्नुभयो आफ्नो मनोनयन होइन, त्यस्तै मनोनयन फिर्ता हुने त्रिवि क्याम्पसका विभिन्न आङ्गिक क्याम्पसहरूमा भइरहेका नै हुन्छ होइन। स्वतन्त्र पनि र कति कति त सङ्गठनबाट दिए पनि फिर्ता लिन परेको उर्दी जारी भइ नै रहेको हुन्छ होइन। सो यो टिकट डेमोक्रेटाइजेसन चाहिँ अझै छैन र त्यो टिकट डेमोक्रेटाइजेसनमा आफ्नो युज गर्दै गर्दाखेरि पनि त्यहाँ विभिन्न प्रकारका प्रब्लमहरू छन् जुन चाहिँ सरकारले एटलिस्ट सर्वे गर्नुपर्छ होइन। तपाईँले के यसमा थप्नु छ?
हो, सरकारले सर्वे चाहिँ गर्नुपर्छ, किनभने विद्यार्थी सङ्गठनलाई नजिकबाट देखेको त विद्यार्थीले त हो नि। लाइक फर लाइक भन्छ नि, जस्तै विद्यार्थीका समस्या विद्यार्थीसँग नै बसेर गर्नुपर्छ। र हो, यो अलिक इन्डिभिजुअल विद्यार्थी स्टुडेन्ट भएर यदि कोहीसँग गइराख्दाखेरि चाहिँ अलिक कुरा नसुनिने चाहिँ हो, त्यो मैले पनि थाहा पाएको कुरा हो। तर यदि सङ्गठनबाट गइयो भने चाहिँ अलिक अर्गनाइज्ड वेमा गइन्छ कि जस्तो पनि लाग्छ मलाई। अलि अर्गनाइज्ड वेमा गएर सबैजना मिलेर गयो भने चाहिँ अलि वेटेज बढी हुन्छ कि जस्तो मलाई लाग्छ। र यो युनियन भन्दै गर्दा मैले चाहिँ स्टुडेन्ट युनियन मात्र भनेको होइन, ट्रेड युनियनहरूमा पनि यदि कम्प्लिट ब्यान लाउनु भनेको चाहिँ सल्युसन ट्रेड युनियनमा पनि होइन, किनभने नियमन गर्नुपर्छ नि। ल विकृति होला नि त्यसमा, तर त्यसलाई नियमन चाहिँ गर्नुपर्छ। त्यसलाई कसरी गर्न सकिन्छ भनेर बरु सरकारले अध्ययन गर्न पनि सक्छ यसबारेमा। र हो, कति हदसम्म युनिभर्सिटीमा पोलिटिकल्ली क्याप्टिभेटेड भएका छौँ हामी, एकदम धेरै पोलिटिकल्ली क्याप्चर भएका छौँ। त्यही भएर त्यसको पनि विकल्प के हो भनेर चाहिँ के लाउनु पर्छ। र यदि फरक मत राख्दै गर्दा ब्याकल्यास आएको छ भने चाहिँ त्यसमा चाहिँ हामीले नै बोल्नुपर्छ, किनभने हामी त बोल्न सक्ने निकायमै छौँ, म आफै पनि स्ववियुमा छु होइन। त्यसैले त्यस्तो अवस्थामा चाहिँ हामीले बोल्नुपर्छ। र एउटा अकाउन्टेबिलिटीको कुरा आएको थियो होइन, हामी चुनावमा होमिँदै गर्दा हामीले विभिन्न बाचाहरू गरेका हुन्छौँ। हजुरले एउटा गर्नुभयो होला, मैले एउटा गरेँ होला, र म त अहिले निकायमा छु, म त स्ववियुमा छु। त्यो भइराख्दाखेरि त्यो ममा पनि एउटा के जिम्मेवारी हुन्छ त भन्दा मैले माइनोरिटी भोटलाई पनि कदर गरेर उहाँहरूका बाचा के थिए त भनेर त मैले आफ्नो कुरामा समावेश गर्नु चाहिँ मेरो पनि जिम्मेवारी रहन्छ त्यसमा।
एक संवादमै सबै सल्युसन पनि आउँदैन र हामी यहाँ सल्युसन ल्याउन भन्दा पनि आफ्नो ओपिनियन राख्न र अघि उज्ज्वलजीले नै भन्नुभएको थियो सल्युसन त सरकारले दिने हो, हामी आफ्नो एडभोकेसी गर्ने हो होइन, लबी गर्ने हो होइन। र त्यसै सन्दर्भमा हामीले आजको छलफल गरिरहेका छौँ। र अब अघि हामीले आशाका कुराहरू जुन चाहिँ पछि गरौँ भनेको थिएँ मैले होइन, सो कस्तो आशा देख्दै हुनुहुन्छ यो विद्यार्थी युनियनबाट अथवा विद्यार्थी युनियनको खारेजीबाट अथवा विद्यार्थी युनियनको स्ट्रेन्थनिङबाट, सुदृढीकरणबाट होइन, कस्तो आशा अथवा के कुरामा चाहिँ आशा देख्नुहुन्छ अहिले यो राजनीतिप्रति, विद्यार्थी राजनीति?
विद्यार्थी सङ्गठनको अहिलेको संरचनाबाट त केही पनि आशा गर्न सकिँदैन होइन। डे टु डे हुने काम त भइ नै रहेको छ होइन, तर चाहिँ हामीलाई चाहिएको भने ड्रास्टिक चेन्ज हो अहिले सङ्गठनहरूमा होइन। त्यो सङ्गठनहरूमा ड्रास्टिक चेन्ज हुनु भनेको सङ्गठन मात्रै सुध्रिनु होइन कि, त्यसको मूल पार्टी पनि सुध्रिनु, किनभने क्याडर जन्माउने त त्यो विद्यार्थी सङ्गठनबाट हो नि होइन। अहिलेसम्म भइरहेको त्यो छ नि। तपाईँ एउटा विद्यार्थी नेता चाहिँ सक्षम भएर चाहिँ पार्टीमा प्रवेश गरिरहँदा र एउटा विद्यार्थी सङ्गठनको नेता असक्षम भएर पार्टीमा प्रवेश गरिरहँदा त्यसमा त धेरै गुणात्मक फरक हुन्छ नि होइन। त्यो विद्यार्थी सङ्गठनको नेता पार्टीमा प्रवेश हुनु र त्यो पार्टीको नेता भोलि निर्वाचित भइसकेपछि राज्यमा जानु भनेको त्यसले समग्र चाहिँ डेमोक्रेसीको इकोसिस्टमलाई नै चेन्ज गर्छ। त्यसकारण विद्यार्थी सङ्गठनको ट्रान्सफर्मेसन चाहिँ जरुरी छ। र यसो भनिरहँदा फेरि अहिलेको यो विद्यार्थी सङ्गठनमा जुन तरिकाको चाहिँ संरचना छ, त्यो जुन तरिकाले चाहिँ सङ्गठनहरू अगाडि बढिरहेका छन् त्यसबाट चाहिँ आशा गर्न सकिँदैन। ट्रान्सफर्मेसन जरुरी छ। यो ट्रान्सफर्मेसनले चाहिँ एक शब्दमा भन्नुपर्दा डेमोक्रेसीको इकोसिस्टमलाई नै चाहिँ यसले बदल्न सक्ने चाहिँ क्षमता राख्दछ।
तपाईँले केमा आशा देख्दै हुनुहुन्छ?
आशाको कुरा गर्दै गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनमाथि एउटा ट्रस्टलाई रिगेन गर्ने चाहिँ एउटा जिम्मेवारी चाहिँ छ। त्यो ट्रस्टलाई रिगेन गर्नका लागि चाहिँ के गर्नुपर्छ त भन्दा अब मेरो विचारमा विद्यार्थी सङ्गठन चाहिँ टोटल्ली पोलिटिसाइज हुनभन्दा पनि पोलिटिकल इन्फ्लुएन्सबाट अलिकति हटेर अटोनोमस वेमा नै चल्न सक्यो भने त्यो राम्रो हुन्छ। अर्को जुन करेन्ट स्ट्रक्चर्स हुन्छ त्यो करेन्ट स्ट्रक्चरलाई चाहिँ चेन्ज गर्नुपर्छ। त्यो जुन पोलिटिकल इन्फ्लुएन्सबाट अलि माथि उठेर इन्टरनल डेमोक्रेसी पनि देखिएको छैन विद्यार्थी सङ्गठनमा, होइन, आन्तरिक चुनावै हुँदैन। र अर्को कुरा चाहिँ एउटा आशा कसरी हुनसक्छ भन्दा एउटा स्ववियु निर्वाचनमा समेत पनि हामीले निर्वाचनमै होमिँदै गर्दाखेरि पनि त्यो निर्वाचनमा हामीले इन्क्लुसिभनेस अलिकति बढी ल्याउन सकियो भने र त्यो भयो भने त सबैको आवाज सुनियो, सबैको थट पनि सुनिने भयो र निर्वाचित भइसकेपछि पनि हामी विद्यार्थीसँग त्यो लेभल अकाउन्टेबल रहन पर्यो, ट्रान्सप्यारेन्ट रहन पर्यो र उहाँहरूले चाहेको कुराहरू, उहाँको प्रश्नको उत्तर दिन सक्ने ठाउँमा हामी यदि बस्न सक्यो भने चाहिँ हामीले सायद ट्रस्टलाई रिगेन गर्न सक्छौँ।
सो ट्रस्ट चाहिँ फाउन्डेसन हो, कुनै पनि ह्युमन रिलेसनसिपको फाउन्डेसन हो, कुनै पनि government to individual, government to community, government to government, intergovernmental, extra foreign policy, सबै कुरामा चाहिँ एउटा ट्रस्ट नै आधार हो। र वेलफेयर काउन्सिल भनौँ, वेलफेयर स्वतन्त्र विद्यार्थी युनियन, स्टुडेन्ट युनियन भनौँ होइन, त्यो सबैमा ट्रस्ट चाहिँ आवश्यक छ। तर त्यो ट्रस्ट चाहिँ एकहोरो मात्र हुनु भएन, दोहोरो हुनु पर्यो, जहाँ चाहिँ सरकारले पनि उनीहरूको आवाज सुनिदिनु पर्यो, उनीहरूले बोल्दै गर्दाखेरि पनि फरक मतलाई पनि रेस्पेक्ट गरिदिनु पर्यो। मोनोलिथिक वेबाट चाहिँ एसिमिलेटेड गरेर चाहिँ अगाडि बढ्न सकिँदैन। हामी त झन् यस्तो मल्टिनेसनल नेसनालिटी भएको देश छ, मल्टी ल्याङ्ग्वेज छ, मल्टी इथनिक छ होइन, इभन जियोग्राफी नै यस्तो फेरबदल एकदम अलग अलग छ होइन। सो यति धेरै डाइभर्सिटी भएको देशमा चाहिँ मोनोलिथिक थिङ्किङ चाहिँ वर्क गर्दैन वाला कुराहरू तपाईँहरूबाट कस्तो मजाले इक्जाम्पल्सहरू यताउता गरेर सुने, बुझेँ र अझै सायद हामी एकचोटि अझै बस्नुपर्छ, छुट्टै भए पनि यहाँ भए पनि, र अझै यो कुराहरू अगाडि बढाउनै पर्छ। र यो हामी अन्तिम अन्तिममा आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकअर्कालाई केही प्रश्न सोध्नुपर्ने छ भने यस, it's your platform, मलाई पनि सोध्न सक्नुहुन्छ।
छ तपाईँको?
हजुरलाई के छ र प्रश्न?
होइन, अहिलेका कुराहरूमा विमति मजाले हुन सक्यो, सहमति हुन सक्यो, तर त्यसमा चाहिँ फर्दर एक्सप्लेनेसन चाहिएको छ होइन, अथवा आज हामीले यो डिस्कसन गर्दै गर्दा
मैले चाहिँ उहाँ नेपाल ल क्याम्पसको चाहिँ स्ववियु कोषाध्यक्ष भएको कारणले नेपाल ल क्याम्पससँग चाहिँ एउटा युनिभर्सिटी हुन सक्ने पोटेन्सियल छ, त्यहाँ स्पेसको मात्रै कमी हो होइन, स्पेसको मात्रै कमी हो नि त्यो नेपाल ल क्याम्पसमा होइन।
हजुर, हो, हामीले त्यसको लागि हो एडभोकेसी पनि
यसमा चाहिँ तपाईँहरूले एडभोकेसी गर्नु भएको छ कि छैन?
गरेका छौँ, हामीले
एडभोकेसी गर्नु भएको छैन भने यसलाई चाहिँ स्ट्रङली चाहिँ यसलाई चाहिँ गर्नुहोस् होइन।
छ भइसक्यो।
गरेका छौँ। हामीले कानुन विश्वविद्यालय बनाउनु पर्छ भनेर चाहिँ यसका बारेमा एकदम धेरै एडभोकेसी गरि नै रहेका छौँ। इभन हामीले मुटकोट गर्दा पनि यो कानुन विश्वविद्यालयको मुद्दालाई लिएर त्यसरी चाहिँ सबैलाई जोडेर जानकारी गर्दा त्यसमा हामी लाग्दैछौँ।
तपाईँले केही सोध्नुपर्ने छ?
हजुरलाई स्ववियुमा स्वतन्त्र रूपमा लड्नलाई चाहिँ के कुराले चाहिँ मोटिभेट गर्यो?
खासमा म त त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा चुनाव लड्नु त मेरो एउटा चाहिँ बाध्यता जस्तै थियो। म खासमा आरआरको प्रोडक्ट हो, आरआरमै चुनाव लड्नुपर्ने हो खासमा होइन। म पहिला एउटा विद्यार्थी सङ्गठनमा काम गर्थेँ। विद्यार्थी सङ्गठनले त्यहाँ मलाई जिम्मेवारीमा पठायो। जिम्मेवारीमा पठाइसकेपछि त्यहाँ चाहिँ हाम्रा असहमतिहरू धेरै कुरामा भए। मुख्य असहमति चाहिँ त्यो बोर्ड अफ ट्रस्टिजको कुरामा र पोलिटिकल उस यो एपोइन्टमेन्टको कुरामा थियो। मैले चाहिँ सङ्गठनभित्र सधैँभरि चाहिँ यो कुराको एडभोकेसी गरेको थिएँ सेन्ट्रल कमिटीमा होइन। मैले चाहिँ फरक मतसहितको पेपर पनि प्रस्तुत गरेको थिएँ। त्यो कुरामा नभइसकेपछि धेरै कुरा चाहिँ नभइसकेपछि मैले चाहिँ सङ्गठनबाट चाहिँ बिदा लिएँ। त्यसपछि स्वतन्त्र लड्नुपर्ने स्थिति आयो विश्वविद्यालयमा। मैले ठ्याक्कै त्यहाँ चाहिँ पोलिटिकल साइन्समा एडमिसन पनि गराएको थिएँ। तर चुनाव लड्ने कुनै पनि चुनाव सबै चुनाव हुनुभन्दा एक महिना अगाडि पनि मेरो चुनाव लड्ने चाहिँ त्यस्तो सोच थिएन। त्यसो चुनाव चाहिँ लड्नुपर्ने स्थिति भयो। पछि विद्यार्थीसँग पनि एउटै मात्रै सेमिस्टरको विद्यार्थीसँग भेट गर्न पाएँ कि मैले चाहिँ। अनि त्यस कारण अब त्यस्तै भयो। त्यो प्लानिङ भन्दा पनि कहिलेकाहीँ चाहिँ त्यो
परिस्थिति
अवस्था नै त्यस्तो भयो।
परिस्थितिले त्यसरी पुर्याउँदो रहेछ।
अरू जुन आज हामीले छलफल गर्नुपर्ने विषय, तर मैले सोध्न छुटाएको अथवा यो पनि सोधिनु पर्ने, यो पनि प्रश्न हुनुपर्ने भन्ने केही ओपिनियन छ भने हामी 5 मिनट त्यो छलफल गर्छौँ। र
हामीले चाहिँ सरकारमाथि चाहिँ आशंकाहरूमा चाहिँ रेज गरौँ क्या।
हजुर,
सरकारप्रति हामी यहाँ कतिको आशावादी छौँ, त्यो कुरा चाहिँ सायद छुट्यो होला जस्तो लाग्छ मलाई। यो
हुन्छ, त्यसो भए मेरो प्रश्न त्यही नै थियो, अन्तिममा सोध्छु भनेर बसिरहेको थिएँ। यो जुन विद्यार्थी युनियन खारेजीको निर्णय छ र अरू पनि विभिन्न निर्णय छ, तर आज हामी चाहिँ यही निर्णयको सेरोफेरोमा रहेर छलफल गर्दैछौँ। र सरकारले यो निर्णय किन लिनु पर्यो होला, के फ्याक्टरहरू थियो होला, किनभने हामीलाई त थाहा छैन के फ्याक्टर छ। सो के थियो होला जस्तो लाग्छ तपाईँहरूलाई र के आशाका साथ हेर्नुहुन्छ त?
त्यो अनुमान गर्ने कुरा हो होइन, अनुमान अब सही हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर,
तर म चाहिँ सरकारलाई चाहिँ के भन्न चाहन्छु भने प्रश्नहरू गरेर चाहिँ उदाएको चाहिँ यो गभर्मेन्ट होइन अथवा यो शक्ति प्रश्नवाचक चिन्हबाट चाहिँ डराउनु हुँदैन होइन। प्रश्नमा चाहिँ नयाँ सम्भावनाहरू हुन्छन् होइन, प्रश्नलाई रोक्ने चाहिँ गभर्मेन्टले त्यो कुचेष्टा गर्नु हुँदैन भन्ने लाग्छ होइन। तर म चाहिँ सरकारप्रति चाहिँ आशावादी छु होइन। तपाईँहरूले भन्नुभयो अब अध्यादेशको कुरा होइन, अध्यादेश ल्याउनु हुन्थेन होइन, किनभने उहाँहरूको नै पार्लियामेन्टमा 2/3 मेजोरिटी नजिक हुँदै गर्दा अध्यादेश ल्याउनु पर्ने आवश्यकता थिएन, तर अध्यादेश ल्याउनु भयो, अब ठिकै छ अध्यादेश ल्याउनु भयो, तर चाहिँ अब त्यो अध्यादेशलाई चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ, कुन कुरामा चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन, डेमोक्रेसीलाई कर्टेल गर्ने कुरामा गर्नुहुन्छ कि होइन, डेमोक्रेसीलाई चाहिँ फ्लरिस गर्ने कुरामा गर्नुहुन्छ कि। त्यस कारणले म आशावादी छु यो सरकारसँग, तर कसियसली अप्टिमिस्ट छु म चाहिँ, सावधानीपूर्वक चाहिँ होइन आशावादी छु। त्यसकारण अब सरकारले चाहिँ के हुनसक्छ होइन, यो संविधानलाई चाहिँ थप चाहिँ बलियो बनाउनका लागि होइन, हाम्रो चाहिँ लोकतन्त्रलाई थप बलियो बनाउनका लागि, समाजको चाहिँ अब नेपाल त अलि बहुजातिक बहुभाषिक देश छ होइन, यसलाई चाहिँ यो चाहिँ इन्क्लुसिभलाई चाहिँ कसरी अगाडि बढाउन सक्छ होइन, त्यो कुरामा चाहिँ सरकार पनि आफू पनि एकदम जागरुक हुनुपर्छ, एकदम फरक मतलाई चाहिँ सम्मान गर्नुपर्छ र फेरि त्यही कुरा पार्लियामेन्टमा पनि त्यही कुरा चाहिँ लागू हुनुपर्छ। फरक मतलाई चाहिँ तपाईँ बाइपास गरेर चाहिँ नीति नियमहरू लागू गर्ने कुरा चाहिँ त्यो चाहिँ खास हुँदैन जस्तो लाग्छ। सायद त्यो गर्ला पनि सरकारले, सरकार सम्बद्ध दलले भनौँ न।
आशावादी छौँ हामी, कसियसली अप्टिमिस्ट।
कसियसली
तपाईँको?
म पनि सरकारप्रति आशावादी नै छु, किनभने यो 2-3 महिना जुन सरकार बनिसकेको टाइम छ यसमा चाहिँ सरकारले एकदम फास्ट ट्र्याकमा काम गरेको होइन, ट्रान्सपेरेन्सी पनि मेन्टेन गरेको, चाहिँ अस्ति सम्पत्तिको विवरण पनि सार्वजनिक गर्यो, त्यसपछि डिजिटाइज गरेको कति धेरै कुराहरू जुन आजसम्म हामीले परिकल्पना पनि नगरेका कामहरू पनि गरिरहेको छ सरकारले। मेरिटोक्रेसीका कुराहरू भयो र इन्स्टिट्युसनलाई कसरी स्ट्रङ बनाउन सकिन्छ त भनेर चाहिँ नियुक्तिका कुरादेखि लिएर कति धेरै कुरामा आजसम्म नभएको एउटा चेनलाई नै ब्रेक गरिरहेको छ। त्यही भएर म आशावादी चाहिँ छु होइन। तर यो आशालाई विश्वास बनाउने जिम्मेवारी चाहिँ अब सरकारको नै हो। र यो विद्यार्थी सङ्गठनलाई खारेज गर्ने जुन निर्णय भयो, यस्ता अरू निर्णयहरू पनि छन् जुन चाहिँ यसो हेर्दाखेरि सरकारले अलिक बढी हतार गरेर अलिक कम अध्ययन गरिकन नै गर्यो कि भनेर पनि एउटा यसरी क्रिटिकली पनि हेर्न सकिन्छ। किनभने विद्यार्थी सङ्गठन त अघि भने जस्तै प्रतिपक्षी हो नि त, त्यही भएर यसरी विद्यार्थी सङ्गठन खारेज गरिदिनु भनेको त सरकारले प्रतिपक्षलाई कमजोर बनाएको र आफू प्रश्नबाट भाग्न खोजेको हो कि भन्ने जस्तो पनि एउटा छ मेरो विचार।
पक्कै पनि धेरै आशाका किरणहरू छन्, तपाईँहरूको पनि छ। म चाहिँ अझै निराशामै छु सरकारप्रति। सायद मेरो पृष्ठभूमिले गर्दाखेरि पनि होला, यो सरकारले, यो देशले अझैसम्म मधेसलाई राम्ररी बुझ्न सकेको छैन। चाहे त्यो सीमावर्ती डिसिजन होस्, चाहे त्यो अरू डिसिजनहरू होस्, फेडरलिजमको राइट एक्सर्साइज नभएर होस्, र यस्ता यस्ता जस्तै त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गाहरू खै त उ गरेको, तर
35 दिने सूचना चाहिँ विश्वविद्यालयले जारी गरेको छ
जारी गरेको छ, तर त्यसमा त डोजर चलिरहेको छैन।
होइन। 35 दिनभित्र उहाँहरूलाई खाली गर्नुपर्ने भनेको छ। 35 दिन कुरौँ न हामी, सरकारले गर्ला जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ, किनभने यो खासमा चाहिँ पुराना पार्टीहरूले अलिकति पोलिटिकल ब्यागेज चाहिँ त्यसमा चाहिँ उ गरिरहेका थिए कि खासमा चाहिँ एमाले कङ्ग्रेस मुख्य गरेर एमाले कङ्ग्रेसको शिक्षा मन्त्री भइसकेको मान्छे, स्वास्थ्य मन्त्री भइसकेको मान्छे नै जग्गा अतिक्रमणमा चाहिँ सबभन्दा अगाडि छ कि होइन, त्यो ल्याबोरेटरी स्कुल भनौँ न अहिलेको होइन। त्यस कारणले यो गभर्मेन्टले मलाई चाहिँ कम्तीमा चाहिँ यो चाहिँ त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा चाहिँ फिर्ता ल्याउँछ भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु। र केही अतिक्रमण चाहिँ सरकार आफैले गरेको छ फेरि होइन, त्यहाँ चाहिँ सरकारी चाहिँ कार्यालयहरू छन् होइन, अनि केही अतिक्रमण चाहिँ कर्मचारीले गरेका छन्, केही अतिक्रमण चाहिँ प्राध्यापकहरूले गरेका छन् होइन, केही अतिक्रमण चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ ब्याकिङमा भइरहेछ क्या होइन, त्यो चाहिँ खाली गर्ला जस्तो लाग्छ मलाई। त्यो विषयमा चाहिँ म सरकारसँग आशावादी छु र सँगै अब हुने आउने भिसी रेक्टर रजिस्ट्रारमा चाहिँ मेरिटोक्रेसी कायम हुन्छ भन्ने कुरामा पनि म आशावादी छु।
आजको यो बहस हामी आशामै टुङ्ग्याउँदैछौँ र तपाईँहरूलाई अडियन्सलाई भन्नुपर्ने केही लास्ट सजेसन अथवा क्वेसन अथवा ओपिनियन।
हाम्रो समाज चाहिँ एकदम गाली गलोजको पोलिटिक्समा गइरहेको छ होइन, न्यारेटिभ पनि त्यही अनुसार गाली गलोज गरेर न्यारेटिभ इस्टाब्लिस गर्ने चाहिँ प्रयास भइरहेको छ। त्यो चाहिँ नहोस् कम्तीमा होइन। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने सत्यहरू चाहिँ कहिलेकाहीँ बहुमतले मात्रै सत्य, बहुमतले बोलेको कुरा, बहुमतले गरेको कुरा मात्रै सत्य हुन्छ भन्ने कुरा होइन। सत्य सत्य नै हुन्छ, तर सत्य चाहिँ समयअनुसार सत्यहरू फेरिरहन्छन् है। फेरि समयअनुसार सत्यहरू कसरी फेरिरहन्छन् भने जस्तै मैले अघि तपाईँलाई भने सरकारी वेतनधारी कर्मचारीहरू र प्राध्यापकहरूको चाहिँ सङ्गठन राजनीतिक सङ्गठन हुनु हुँदैन, तर उहाँहरूले इतिहासमा चाहिँ राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएको हो। तर त्यही कुरा अहिले त्यो कुरा त्यो बेलाको लागि सत्य थियो, त्यो बेलाको लागि आवश्यकता थियो, र अहिले त्यो सङ्गठनहरू चाहिँ नियुक्ति सरुवा बढुवामा मात्रै सीमित भएको कारणले गर्दाखेरि त्यो अहिले त्यसको सत्य परिवर्तन भयो। त्यस कारणले डेमोक्रेटिक इन्स्टिट्युसनहरूमा होइन, के अरे चाहिँ इन्डिपेन्डेन्ट इन्स्टिट्युसनहरूमा जस्तै जुडिसरीहरूमा होइन, फरक मतलाई चाहिँ त्यहाँ चाहिँ ठाउँ नदिएको हो कि कतै न कतै होइन। सरकारले जस्तै अहिले प्रधान न्यायाधीशको नियुक्ति पनि खै किन रोकिरहेको छ होइन, यस्ता काममा चाहिँ सरकारलाई चाहिँ समर्थन नगर्नुहोस् कम्तीमा होइन। तपाईँले प्रश्न उठाउने हो, प्रश्नले नै नयाँ चाहिँ आन्दोलनको सिर्जना हुन्छ, अथवा त्यो आन्दोलन भन्ने गलत तरिकाले मात्रै बुझ्नु होइन, नयाँ आन्दोलन होइन नयाँ सिर्जना पनि हो। नयाँ सिर्जना चाहिँ प्रश्नहरूबाट उत्पन्न हुन्छ। त्यस कारणले चाहिँ गाली गलोजको चाहिँ भन्दा पनि सरकारलाई रचनात्मक तरिकाले सुझाव दिनुहोस्, प्रतिपक्षलाई रचनात्मक तरिकाले सुझाव दिनुहोस्, फरक मतलाई चाहिँ रचनात्मक तरिकाले सुझाव दिनुहोस् भन्न चाहन्छु म चाहिँ।
धन्यवाद। बिधिशाजीको
मैले अडियन्सलाई भन्न चाहेको चाहिँ अब अहिलेको अवस्थामा मैले स्टेटसहरू लेख्दै गर्दाखेरि या त सोसियल मिडियामा बोल्दै गर्दाखेरि चाहिँ यदि मैले सरकारलाई केही कुरा क्रिटिकली भने या त सरकारलाई आलोचना गरेँ भने त्यो अवस्थामा चाहिँ चौतर्फी आक्रमण खप्न पर्ने अवस्था छ। त्यही भएर हामी त्यसरी सरकार विरोधी सरकारलाई एकदमै ब्लाइन्डली ट्रस्ट चाहिँ नगरौँ, आफ्नो रुलरलाई ब्लाइन्डली ट्रस्ट चाहिँ नगरौँ। त्यो भयो भने चाहिँ लोकतन्त्र नै मर्छ। लोकतन्त्र बाँच्ने भनेको नै प्रश्नबाट हो। त्यही भएर हामी एकदमै धेरै सोसियल मिडियाबाट ड्राइभन त्यसरी नहौँ, त्यसरी हामीले आफ्नो पर्सपेक्टिभ चाहिँ नबनाऊँ, हामी आफै पनि क्रिटिकल हुनपर्छ र सरकार विरोधी केही कुरोलाई क्रिटिकली केही भन्यो भन्दैमा ऊ चाहिँ एकदमै धेरै सरकार विरोधी नै हो भनेर त्यसरी भाष्य निर्माण गरेर उसलाई चाहिँ साइबर बुलिङ गर्न चाहिँ हुँदैन।
एकदमै इम्पोर्टेन्ट सन्देश दिनुभयो, त्यसको लागि दुवैजनालाई धन्यवाद। र पक्कै पनि अहिले जसरी ओपिनियनको विरोध हुन्छ तर इन्डिभिजुअलाइज गरेर जुन आक्रमण हुन्छ त्यो चाहिँ राम्रो होइन। त्यो भन्दै आजको यो विद्यार्थी सङ्गठन खारेजीको निर्णयप्रति हामीले हाम्रो विमर्श गरेका छौँ र यसलाई अझै कन्टिन्युटी हामी सोसियल मिडिया मार्फत दिने नै छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि, तपाईँहरूको ओपिनियनको लागि र आजको यो बैठक सार्थक रह्यो भनेर चाहिँ म एज अ होस्ट भन्दै आज बिदा लिन्छु। हस्, धन्यवाद।